पहिला त यो काम अपराध हो भनेर भनेपछि नै मान्छेले त्यो काम गर्दैन नि त। यो काम अपराध भन्दैन, यसो यसो गर्यो भने यदि सजाय हुन्छ भनेर सिधै सजायमा लैजान्छ। त्यस्तो कानुन छ। युजर नेम पनि दिन्न, म पासवर्ड पनि दिन्न र तपाईँलाई मैले फेसबुकमा पोस्ट गरेका कुरा डिलिट गर भन्ने राइट छैन। कन्स्टिट्युसनको धारा 19 को उपधारा 2 ले मलाई प्रोटेक्ट गरेको छ भनेर भन्ने कोही निस्कियो भने गभर्मेन्टले चाहिँ लिगल्ली केही पनि गर्न सक्छ। छिमेकी मुलुक चिनमा चाहिँ के छ भने यो उसका यो मेटाको सबै प्रोडक्टहरू ब्यान छ, इभन गुगल ब्यान छ, गुगल पनि त्यहाँ चल्दैन, युट्युबहरू पनि त्यहाँ ब्यान छ। त्यो किन अमेरिकन प्रोडक्टहरू कुनै पनि चल्दैन त्यहाँ चाइनामा। टिकटककोमा जो जो इन्डियन युजरहरू हुन्छन् तिनीहरूको डेटा चाहिँ चाइनाले लग्यो, इन्डियाको डेटाहरू सेक्युर भएन भनेर उसले के गर्यो भने त्यो इन्डियामा एउटा त्यो बोर्डरको समस्या परेको थियो नि इन्डिया र चाइनाको बिचमा, चाहिँ त्यो बोर्डरको इस्युदेखि बन्द गरिदियो इन्डियाले। बन्द गरिदिएपछि वर्ल्डको 17% पपुलेसन रहेछ इन्डियामा। अहिले यदि हामीसँग सम्बन्ध बिग्रियो र गभर्मेन्टले पनि होइन, प्राइभेट कम्पनीहरूले बन्द गरिदियो भने नेपालको इन्टरनेटको डोमेन यो जम्मै हाम्रो डिजिटल नेपाल फ्रेमवर्क, हामीले इन्टरनेटको जति पनि कुराहरू गरेका छौँ, हाम्रो ई गभर्नेन्सका कुरा गरेका छौँ, डिजिटलमा गरेका छौँ, एउटा भन्दा पनि हामीसँग सप्लाई गर्ने तिन चारवटा मिलेर बन्द गरिदिए पनि सकियो।
भारतको एउटा प्राइभेट कम्पनीको हातमा छ।
यत्रो भइसक्यो कि अहिले कम्प्युटर बिना अब अहिले तपाईँले कुरा गर्दा उ गर्नु पऱ्यो, श्राद्ध गर्नु पऱ्यो, व्रतबन्ध गर्नु पऱ्यो भने हामी अनलाइनमा गर्छौँ। यहाँलाई कुरा गर्दा बाहिर अब अहिले ज्योतिषीले बनाउनु पऱ्यो सफ्टवेयरमा बेच्छ, यहाँलाई थाहा छ।
हो।
इन्जिनियरहरूले नक्सा बनाउँदा सफ्टवेयरबाट बनाउँछन्। भनेपछि त यस्तो, अनि त्यसको विवाद पऱ्यो भने त्यो जान्ने मान्छे त चाहिएला नि, त्यसको बेसिक कन्सेप्ट त जान्नु पर्ला नि त। खालि ल्यापटप चलाउनु, इन्टरनेट चलाउनु मात्रै पनि साइबर क्राइमको नलेज हुनु भएन, यसको त एकदमै दह्रो फाउन्डेसन हुनु जरुरी छ। हामी जसरी आइटीमा पुगेका छौँ नि, हामी आइटीमा अरूसँग कम्पेयर गर्न खोज्छौँ नि हामीले आफूलाई, हो त्यसरी अब त ल फिल्डमा त यो बिना त उपाय नै छैन। टेक्नोलोजिकल फिल्डमा हामी एक्सपर्टिज नराख्ने हो भने त हामी त धेरै नै पछाडि पर्छौँ। त्यतिखेर इन्टरनेट भन्ने चिजको अस्तित्व नै थाहा थिएन हामीलाई, किनभने हाम्रो 93बाट अलिकति सुरु भएर 95बाट मर्केन्टाइल कम्युनिकेसनले नेपालमा इन्टरनेट भित्र्यायो सुरुमा, अनि त्यतिखेर डायलअप भर्खर भर्खर सुरु हुन्थ्यो।
नमस्कार, थाहा संवादमा तपाईँलाई स्वागत छ। म जगत भण्डारी। यो समय जेनजी पुस्ताको हो, जमाना एआईको आइसक्यो। नेपालमा डिजिटल मिडियासँग सम्बन्धित कानुनै छैन, तर सरकार सामाजिक सञ्जाललाई पटक पटक नियन्त्रणमा लिने प्रयास गरेको देखिन्छ। आज हामी साइबर अपराध र साइबर कानुनमा विद्यावारिधि गर्नुभएका डाक्टर श्रीकृष्ण भट्टराईसँग कुराकानी गर्दैछौँ। थाहा संवादमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद जगतजी।
अहिले नेपालमा चाहिँ सामाजिक सञ्जाल प्लेटफर्महरू दर्ता हुन मानिरहेका छैनन्। सरकार मन्त्री परिषदबाटै निर्णय गरेर दर्ता हुन आऊ भनिरहेको छ, उनीहरूले मानिरहेका छैनन्। किन नमानेका अथवा उनीहरू दर्ता हुनुपर्छ कि पर्दैन, यीबाट सुरु गरौँ न।
हजुर, अब खास गरी यो अहिलेको तपाईँले भनेको विषय यो 2080 को एउटा निर्देशिका तत्कालीन सरकारले, योभन्दा अघिल्लो सरकारले एउटा निर्देशिका जारी गरेको थियो। सामाजिक सञ्जाल त्यतिखेर टिकटक ब्यान गरेको समय थियो। अनि त्यो भइसकेपछि त्यतिखेर यो सामाजिक सञ्जालहरूलाई पनि अब बिस्तारै हामीले के गर्नुपर्छ भने कन्ट्रोल बिस्तारै नियमन गर्नुपर्छ भन्ने सोचको थियो गभर्मेन्टको त्यतिखेरको सोच। त्यो भइसकेपछि अनि यसलाई सामाजिक सञ्जाल यो नियमित गर्ने निर्देशिका भनेर एउटा 80 जारी गर्यो। अनि त्यस पछाडि त्यो बेलामा प्यारलली के हुँदै थियो भने यो सामाजिक सञ्जाल विधेयक पनि ड्राफ्टिङको फेजमा थियो। र त्यसपछि अर्को चाहिँ यो साइबर अपराध र IT सम्बन्धी पनि हामीले चाहिँ ऐन ल्याउनुपर्छ, किनभने कोर साइबर अपराध भनेको के हो, अनि त्यसपछि टेक्नोलोजी इनेबल्ड क्राइम भनेको के हो, यो मेन टेक्नोलोजी टार्गेट क्राइम भनेको के हो, प्योर साइबर क्राइम भनेको के हो भन्ने कुरा पनि डिफाइन हुनु जरुरी छ, डेटा प्रोटेक्सन एक्ट ल्याउनु जरुरी छ भन्ने लाइनमा सञ्चार मन्त्रालयसँग नेपाल त्यो बेलाको गभर्मेन्टसँग हाम्रो अलिकति एक्सपर्टहरूको बारेमा इन्ट्रेक्सन पनि भइरहेको थियो। अनि त्यतिखेर के गरियो भने त्यो सञ्चार यो निर्देशिका ल्याइयो, अहिलेको जुन निर्देशिका, त्यो निर्देशिकाले के भन्यो भने यो सामाजिक सञ्जाललाई 1 लाखसम्म युजर भएकालाई साना सामाजिक सञ्जाल, 1 लाखभन्दा बढी भएकालाई ठुला सामाजिक सञ्जाल प्लेटफर्म भनेर यसलाई वर्गीकरण गर्यो। अनि वर्गीकरण गरेपछि भन्न चाहिँ के भन्यो भने सबै सामाजिक सञ्जाल प्लेटफर्महरू चाहिँ सूचीकृत, त्यहाँ शब्द मैले यहाँलाई के निवेदन गरेँ भने सूचीकृत हुनुपर्ने छ हाम्रो नेपाल सरकारसँग भन्यो। अनि त्यसको फेरि अङ्ग्रेजी ट्रान्सलेसन जुन इङ्ग्लिसमा निकालेको छ त्यसमा रजिस्टर भनिएको रहेछ। सूचीकृत भनेको त इनलिस्टेड हुने हो, इनलिस्टिङ गर्ने हो। त्यसको त्यो शब्दको अर्थ पनि त्यो दुईवटा सूचनामा यहाँले हेर्नु होला, त्यहाँ रजिस्टर भनेको छ इङ्ग्लिसमा, रजिस्टर भनेको दर्ता हो। अब यहाँ कसैले त्यसलाई दर्ता भन्नुभएको छ, नेपाली भर्सनलाई आधिकारिक हामीले मान्नुपर्ने हुन्छ, त्यो भनेको सूचीकृत हुने आउने, तपाईँ कहाँ इनलिस्टिङ हुन आउने हो त्यो। त्यो भएको हुनाले त्यसमा के भन्यो भने सामाजिक सञ्जालहरूलाई उनीहरूले के गर्यो भने नेपालमा एउटा सम्पर्क बिन्दु राख्नुपर्ने, जुन अब सामाजिक सञ्जालहरू छन् तिनीहरूको नेपालमा अफिस राख्नु, कार्यालय राख्नुपर्ने, कार्यालयमा सम्पर्क बिन्दु, सम्पर्क पर्सन, फोकल पर्सन वा त्यो राख्नुपर्ने। राखिसकेपछि मन्त्रालयसँग पनि एउटा मोनिटरिङको टोली हुन्छ। टोली भइसकेपछि त्यहाँ के व्यवस्था गरियो भने त्यहाँ कुनै सामानहरू, कुनै कन्टेन्टहरू चाहिँ जस्तो सोसियल मिडियाहरूमा कसैले पोस्ट गर्यो, त्यो पोस्ट गरेको कन्टेन्टहरू गभर्मेन्टले के देख्यो भने आपत्तिजनक देख्यो भने त्यो त्यहाँ फेरि के शब्द राख्यो भने ट्याग गर्नु, मेन्सन गर्नु, पोस्ट गर्नु, रिपोस्ट गर्नु, सेयर गर्नु भनेर जम्मैको भ्यालुलाई एउटै बास्केटमा हालिदियो क्या त्यहाँ। जस्तो एक्जाम्पल, कुनै कन्टेन्ट कसैले कुनै कन्टेन्ट बनाएर फर्स्ट ओरिजिनली पोस्ट गर्यो भने त त्यसको लाइबिलिटी त उसमा जाने हो नि त। त्यसलाई कसैले लाइक गरिदियो, कोही सेकेन्ड पर्सनले त्यसलाई सेयर गरिदियो, त्यसलाई रिपोस्ट गरिदियो भने नि त्यसलाई के गर्यो भने एउटै बास्केटमा हालिदियो। त्यसको फरक भ्यालु हुन्छ नि त, इभिडेन्सियल भ्यालु त फरक हुन्छ। त्यो निर्देशिकाले त्यसलाई ख्याल गरेन। त्यो नगरिसकेपछि के गर्यो भने त्यो नेपाल सरकारले हटा भनेर त्यो सम्पर्क पर्सनलाई, जुन सम्पर्क बिन्दु हुन्छ, जुन प्रतिनिधि हुन्छ, उसलाई भनेपछि उसले तुरुन्तै हटाइदिनु पर्यो। अनि त्यसपछि नेपाल सरकारको नीति विपरीत वा नेपाल सरकारको चाहिँ पोलिसी विपरीतको कुनै चाहिँ पोस्टहरू भयो भने त्यो पोस्ट तुरुन्तै हटाइदिनु पर्यो। अनि लगायतको अनि त्यसपछि सामाजिक सञ्जाल दर्ता गर्ने बेलामा उसलाई के गर्यो भने भोलि लाइबल बनाउनु पर्यो। अब त्यसमा के छ भने ट्याक्स कम्प्लायन्समा पनि ऊ आउनु पर्यो होइन। अनि त्यसपछि गएर उसलाई चाहिँ हाम्रो लसँग पनि मान्य बनाउनु पर्यो, हाम्रो कानुन पनि मान्य बनाउनु पर्यो भन्ने लाइनमा त्यो निर्देशिका आयो। अनि त्यो दर्ता गर्ने बेलामा पनि के गर्यो भने अब जस्तो विदेशी कम्पनी छ भने, नेपाली कम्पनी छ भने त अब यहाँको कम्पनी रजिस्ट्रारदेखिका कुराहरू डकुमेन्टहरू भइहाल्छ। अनि विदेशी कम्पनी छ भने उसको भिडियो केवाइसी ल्याउने, अनि उसका चाहिँ सेयर होल्डरहरू कति हुन्, कति सेयर छ, के छ। अब समस्या के भयो भने अब हामीसँग दर्ता गर्न नआउनुको मेन कारण चाहिँ यहाँलाई के भयो भने अब जस्तो तपाईँलाई भनौँ मेटा होइन, अब सबभन्दा चाहिँ
बढी युजर भएको चलाउने नेपालमा
वर्ल्ड वाइड चाहिँ भएको कम्पनी छ होइन, वर्ल्ड वाइड भएको कम्पनी छ। अब यसका युजरहरू हेर्ने हो भने अब नेपालमा 0.5% चाहिँ युजर छन्। अनि नेपालमा ग्लोबल्ली सोसल यो मेटाका युजर, मेटाको युजर जस्तो अब तपाईँलाई 1 करोड 43 लाख चाहिँ फेसबुकका छन् अहिलेको डेटा अनुसार।
ग्लोबल्ली।
डेटा रिपोर्टल भन्नेले एउटा दिएको डेटा, अलि लेटेस्ट डेटा आजसम्मकै डेटा हेर्दाखेरि। अनि 1 करोड 9 लाख चाहिँ मेसेन्जरको चाहिँ युजरहरू छन् भनिन्छ है। अनि त्यसपछि युट्युबको पनि अब हामीसँग चाहिँ यो युट्युब र अनि त्यसपछि इन्स्टाग्रामहरूको पनि हाम्रो 30-40 लाख, अनि अर्को एक्स छ युजर छन् भनेर भन्ने गरिन्छ। एक्ज्याक्ट डेटा नभए पनि रफली त्यो इस्टिमेटेड छ। अब त्यो भनेर भनिन्छ। त्यो भनिसकेपछि अब रह्यो कुरा उसको त ग्लोबल प्राइभेसी पोलिसी हुन्छ, ग्लोबल डेटा पोलिसी हुन्छ। अब मैले यहाँलाई कुरा गरेँ, मेटाकै कुरा गरौँ। मेटाको हेडक्वार्टर कहाँ छ? युएसमा छ होइन। युएसमा सिलिकन भ्यालीमा छ, युएसमा छ। युएसमा भइसकेपछि त्यहाँको चाहिँ मेटाको युजर पोलिसी, त्यहाँको चाहिँ कस्तो छ भने युजरहरूको चाहिँ प्राइभेसी, युजरहरूको चाहिँ डेटाहरूको सिक्रेसी, त्यो कुन कानुन अनुसार उसले गभर्न गर्छ त? युएसको कानुन मान्छ उसले। अनि उसले त्यो कानुन अन्तर्गत के बनाएको छ भने आफ्नो चाहिँ पोलिसी बनाएको छ, ग्लोबल पोलिसी बनाएको छ। संसारभरि जहाँसुकै चाहिँ त्यो मेटाका युजर छन्। मेटा मैले किन यहाँलाई भन्यो भने त्यसभित्र फेसबुक पऱ्यो, त्यसभित्र वाट्सएप पऱ्यो, त्यसभित्र इन्स्टाग्राम पऱ्यो है। अनि त्यसपछि अब यसको चाहिँ के छ भने मेजर अनि मेसेन्जर पऱ्यो होइन। भइसकेपछि उसले के गर्छ भने त्यो पोलिसी छ। अब नेपालको मार्केटको कुरा गरौँ यहाँलाई। नेपालको मार्केटको कुरा गर्दा 0.5% चाहिँ युजर हाम्रो नेपालमा छन् ग्लोबल्ली। त्यो भइसकेपछि 99.5%हरूलाई एउटा पोलिसी छ। नेपालको गभर्मेन्टसँग नेपालको लसँग मिल्ने पोलिसी त उसले त त्यो त चेन्ज गर्दैन
होइन, यहाँ सरकारमा बस्नेहरूको तर्क चाहिँ के छ भने छिमेकी मुलुक चिनमा प्रतिबन्ध छ, इन्डियामा पनि प्रतिबन्धै लगाएको छ, हामीले चाहिँ किन खोल्ने त भन्ने खालको सुनिन्छ।
हो। अनि यस्तो छ, छिमेकी मुलुक चिनमा चाहिँ के छ भने यो उसका यो मेटाको सबै प्रोडक्टहरू ब्यान छ, इभन गुगल ब्यान छ, गुगल पनि त्यहाँ चल्दैन, युट्युबहरू पनि त्यहाँ ब्यान छ। त्यो किन अमेरिकन प्रोडक्टहरू कुनै पनि चल्दैन त्यहाँ चाइनामा। चाइनामा आफ्नै छ तिनीहरूको, विच्याटहरू प्रयोग गर्छन् उनीहरूले। अनि त्यसपछि डुइन भन्ने छ, यसको यो हाम्रो टिकटकको चाहिँ चाइनिज भर्सन छ, जुन बाइट डान्स भन्ने मेजर कम्पनी छ त्यो कम्पनीको चाहिँ अङ्ग्रेजी भर्सन चाहिँ टिकटक, अनि त्यो डुइन भन्ने चाहिँ चाइनिज भर्सन छ। त्यो उनीहरूको ठुलो पपुलेसन चलेको छ। तर अहिले चाइनालाई पनि इन्डियाले पपुलेसनमा सरपास गरिसक्यो होइन। अब 1 अर्ब 45 करोड समथिङ जनसङ्ख्या छ रफली होइन इन्डियामा। अब त्यो भइसकेपछि इन्डियामा के गर्यो भने टिकटक ब्यान गरिदियो। इन्डियामा किन ब्यान गर्यो इन्डियाले भने टिकटककोमा जो जो इन्डियन युजरहरू हुन्छन् तिनीहरूको डेटा चाहिँ चाइनाले लग्यो, इन्डियाको डेटाहरू सेक्युर भएन भनेर उसले के गर्यो भने त्यो इन्डियामा एउटा त्यो बोर्डरको समस्या परेको थियो नि इन्डिया र चाइनाको बिचमा, चाहिँ त्यो बोर्डरको इस्युदेखि बन्द गरिदियो इन्डियाले। बन्द गरिदिएपछि वर्ल्डको 17% पपुलेसन रहेछ इन्डियामा।
टोटल पपुलेसन, ग्लोबल पपुलेसनको 17% भनेपछि युजर पनि त्यही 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 रेसियोमा भयो। त्यो ब्यान गरिदिने बित्तिकै के भयो भने टिकटकलाई के चाहियो भने नेपालको मार्केट त क्रुसियल भयो, किनभने चाइनामा आफै चल्दैन टिकटक होइन, इन्डियामा नहुने बित्तिकै त यो त ठुलो पपुलेसनलाई हाम्रो त ब्रिजिङ कन्ट्री भयो, अनि ऊ हाम्रो कन्ट्रीमा आइदियो होइन। अब फेसबुकको हकमा कुरा गर्नु चाहिँ इन्डियामा ब्यान छैन, फेसबुक, रिल्सहरू, इन्स्टाग्रामहरू, अब गुगलहरू, युट्युबहरू इन्डियामा ब्यान छैन। अब रह्यो इन्डियाको मार्केट बन्द भइदिएको भए सायद इन्डिया र चाइनाको बिचको उपस्थितिको लागि नेपाल चाहिँ एकदम क्रुसियल हुन्थ्यो होला, स्ट्राटेजिक पोइन्ट हुन्थ्यो होला। अब इन्डियामा हुने बित्तिकै त इन्डियाको 17% ग्लोबल वर्ल्डको पपुलेसनहरूले युज गरेको ठाउँमा 0.5%को लागि त उसले पोलिसी चेन्ज गर्दैन। एउटा कुरा उसलाई एउटा त्यो, किनभने उसको हेजेमनी हुन्छ नि त, उनीहरू त अब जस्तो यो सोसियल मिडिया कम्पनीहरू पनि के छ भने जसरी अमेरिकाले संसारभरि एउटा आफ्नो चाहिँ नेतृत्व, आफ्नो एउटा हेजेमनी गर्छ नि, अब बुलिङ त मैले नभनिहालौँ, त्यो गर्छ भने त्यहाँको सोसियल मिडिया कम्पनीहरूको पनि त्यही हुने भयो। किनभने अब यहाँले पछिल्लो अमेरिकन प्रेसिडेन्टको अहिलेको भर्जनहरू हेर्नुभयो भने अमेरिकन प्रविधि कम्पनीहरूलाई जसले त्यहाँको कानुन अनुसार दर्ता गर्ने भन्छ तिनीहरूलाई हामी ट्यारिफ बढाउँछौँ भन्ने त पब्लिकली आएको छ। अर्को अझ के पनि आएको छ भने अत्याधुनिक चिप्सहरूको पनि उनीहरूलाई ब्यान गर्छौँ, अत्याधुनिक प्रोडक्टहरू पनि बन्द गर्छौँ भन्ने त आएको छ। अब हामीलाई एउटा कस्तो छ भने अब त्यो पनि एउटा सिरियसली त्यो गरिदियो भने त हामीलाई अर्को समस्याहरू पनि आइलाग्छ होइन। यदि त्यो त अमेरिकन कम्पनीहरू, उनीहरूको अमेरिकन टेक कम्पनीहरूलाई गभर्मेन्टले पुरै प्रोटेक्ट गरिदिएको छ, त्यो अवस्थाहरू छ। अनि किन आएन भन्न भन्दाखेरि एउटा मेजर कारण के हो भने हाम्रो लागि पो हाम्रो पपुलेसन ठुलो भयो त, तर वर्ल्डको पपुलेसन र सोसियल मिडियाको उनीहरूको त ठुल्ठुलो आएका छैनन्। जस्तो तपाईँलाई कुरा गर्दा मेटा आएन, मेटा नआइसकेपछि त्यो गुगलको पनि आएको छैन, हाम्रो गुगल भइसकेपछि त्यो युट्युब पनि आएको छैन।
सरकारको मानसिकता चाहिँ किन उनीहरूलाई दर्ता हुनुपर्छ भनेर किन ताकेता गरेर होला?
अब अहिले हजुर
क्याबिनेटबाटै डिसिजन गर्नुपर्ने अवस्था किन आएको होला? अब अघिल्लै कुरा गर्ने हो भने टिकटक बन्द गर्दाखेरि सरकारको तीव्र आलोचना भयो, पछि अर्को सरकार आएर तुरुन्तै खोल्नु पर्यो होइन। जनमासबाट पनि विरोध त हुन्छ नै। सरकार यस्तो एग्रेसिभ किन भएको देख्नुहुन्छ? सरकारी मानसिकता के हो जस्तो लाग्छ यहाँलाई?
अब अहिले मलाई के लाग्छ भने हजुरलाई कुरा गर्दा मैले एज एन अब यसको विद्यार्थीको नाताले यो सोसियल मिडियाको र अनि त्यसपछि अब कन्स्टिट्युसनको, कानुनको अनि लको पनि विद्यार्थीको नाताले म न्यायाधीशै भएर काम गर्दाखेरि पनि र मैले रिसर्चको पिरियडमा मैले मास्टर्स पनि त्यो युएसमा मास्टर्स गर्ने बेलादेखि मैले यहाँलाई त्यो भनौँला मैले यहाँलाई, तर मैले यहाँलाई के भन्न खोजेको भने त्यो बेलादेखि हामीले के हेरेका छौँ भने सबैभन्दा प्राइम कन्सर्न अब यो साइबर क्राइम भनेको के हुन्छ भने मैले यहाँलाई के भन्न चाहेँ भने दुई खालको साइबर क्राइम हुन्छ।
त्यसमा आउला, त्यस तपाईँ न्यायाधीशबाट या किन आउनुभयो भन्ने सोधौँला।
एउटा प्योर साइबर क्राइम हुन्छ, यसलाई टेक्नोलोजी एज चाहिँ टार्गेट भन्छौँ, जस्तो ह्याकिङहरू गर्नु, बुलिङ गर्नु, साइबर टेरोरिजम गर्नु, फिसिङ गर्नु होइन, त्यसपछि अब यो बोटनेट एट्याकहरू गर्नु, यिनीहरू मेजर साइबर एट्याकहरू भए, साइबर क्राइमहरू भए। अनि अर्को के भइदिएछ भने साइबर इनेबल क्राइम हुन्छ, जस्तो कन्भेन्सनल क्राइम गर्नलाई साइबरको मात्र प्रयोग गर्ने, जस्तो कसैलाई चाहिँ हत्या गर्नु पऱ्यो भने के गर्ने भने मेसेन्जरबाट कल गरेर बोलाउने, प्रिपेरेसनको फेजमा त्यसलाई प्रयोग गर्ने भयो। अब रह्यो सोसियल मिडिया। सोसियल मिडियाको बुझाइ हामीलाई कस्तो बुझाइ भइदियो भने हाम्रो सरकारसँग वा हामीसँग कस्तो बुझाइ भइदियो भने सोसियल मिडियामा कसैले, मैले यहीँनिर यहाँलाई भन्न चाहेको थिएँ, कसैले कुनै कुरा पोस्ट गर्यो, के पोस्ट गर्यो भन्दा कसैको मानहानि हुने गरी, चरित्र हत्या हुने गरी पोस्ट गर्यो, ए भन्ने मान्छेले बी भन्ने मान्छेको चरित्र हत्या हुने गरी आपत्तिजनक कुरा पोस्ट गर्यो, मैले यहाँलाई भने होइन, आपत्तिजनक कन्टेन्ट पोस्ट गर्यो, त्यो कन्टेन्ट कुनै पनि हालतमा राम्रो छैन, त्यो राख्न हुँदैन थियो, फाइन। तर त्यही कन्टेन्ट पोस्ट गर्यो भने अमेरिकामा के साइबर क्राइम भएर पुलिसले हत्केला लैजान्छ त? लग्दैन। त्यहाँ के हुन्छ भन्दा जो मान्छे मर्का पर्ने मान्छे छ उसले त्यहाँ कम्युनिकेसन डिसेन्सी एक्ट 1996 भन्ने छ अनि युएस कोड भन्ने छ।
ए
उनीहरूले के गर्छ भने फलानुले मलाई यस्तो आपत्तिजनक कुरा गर्यो होइन, त्यसले मेरो मानहानि भयो, त्यसले मेरो प्रतिष्ठामा इज्जत प्रतिष्ठा गयो, गाली बेइज्जती भयो, त्यसको क्षतिपूर्ति चाहिँ मैले पाऊँ।
आँच पुऱ्यायो,
जस्तो म उदाहरणलाई भन्छु, ट्रम्प, प्रेसिडेन्ट ट्रम्पले त्यहाँको एबिसी टेलिभिजन भन्ने फेमस च्यानल छ, एबिसी टेलिभिजनले प्रेसिडेन्ट ट्रम्पको पहिलाको कुनै महिलासँगको सम्बन्धको विषयलाई लिएर चुनावको बेलामा भयङ्करै उहाँको अगेन्स्टमा न्युजहरू दियो। अनि प्रेसिडेन्ट ट्रम्पले चाहिँ के गर्नुभयो भने त्यसको विरुद्ध मुद्दा हाल्नुभयो कोर्टमा। अनि उहाँ प्रेसिडेन्ट इलेक्ट हुनुभएको थियो, राष्ट्रपतिमा बहाली भइसक्नु भएको थिएन, इलेक्टेड भइसक्नु भएको थियो, त्यसलाई प्रेसिडेन्ट इलेक्टको फेज थियो। त्यतिखेर एबिसी टेलिभिजनले ट्रम्पसँग के गर्यो भने क्षतिपूर्ति तिरेर मुद्दा सेटल गर्यो। मैले यहाँलाई के भन्न चाहेँ भने अमेरिकन प्रेसिडेन्टलाई कसैले एकदम आपत्तिजनक भाषामा गाली गर्यो भने पनि त्यहाँ सोसियल मिडियाबाट गरेको गालीलाई के भन्दैन त, साइबर क्राइम भन्दैन। मैले अब यहाँलाई बुझाउन चाहेँ। तर हामी
सिधै लगेर जेल हालिदिन्छ।
कहाँ साइबर क्राइम के बुझ्यो भने अहिले मैले भनेको कोर साइबर क्राइमको एरियाहरू छ नि जुन, तिनीहरू चाहिँ मा पत्ता लगाउन नसक्ने, तिनीहरूको बारेमा मुद्दा नचल्ने। अनि साइबर क्राइम भनेर विद्युतीय कारोबार ऐन भन्ने आएको छ, त्यसको चाहिँ हजुरलाई कुरा गर्दाखेरि 95% मुद्दाहरू चाहिँ सोसियल मिडियाको आइदिने क्या। मलाई न्यायाधीश भएर गर्दाखेरिको त्यो मेरो अनुभवको मैले कुरा गरेको। केमा आउँछ भन्दा फलानाले फेसबुकमा आपत्तिजनक नेकेड फोटोहरू गर्यो, मेरो अपलोड गर्यो, मलाई गाली गर्यो, जे पायो त्यही लेख्यो भन्ने कुराहरू आउँछ। अनि त्यसको लागि हामीसँग फेरि कानुन छैन। दोस्रो कुरा, यदि हामीलाई अमेरिकामा जे छ त्यही हाम्रा हुनुपर्छ भन्ने पनि मेरो मान्यता होइन, किनभने चाइनामा फरक कानुन छ, अमेरिकामा फरक कानुन छ, इन्डियामा फरक कानुन हुन्छ। अनि त्यसलाई कसैलाई सजाय गर्नको लागि, कैद गर्नको लागि हामीले त कानुन बनाउनु पर्ला नि त। कानुनको एउटा बेसिक प्रिन्सिपल के हो भने कानुनको सबभन्दा पहिला के गर्नुपर्छ भने फलानु फलानु कामहरू चाहिँ अपराध हो भनेर घोषणा गर्नुपर्छ। जस्तो एक्जाम्पल मैले यहाँलाई कुरा गरेँ, कसैको धनमाल सम्पत्ति धनीको मन्जुरी नलिकन लिने खाने नियतले कसैले लग्यो भने त्यसलाई चोरी हुन्छ, चोरी गर्न हुँदैन भन्न पर्यो पहिलो दफामा डेफिनेसन।
डेफिनेसन चाहियो।
दोस्रो दफामा के भन्यो त, चोरी गर्यो भने 5 वर्षसम्म कैद हुन्छ भन्न पर्यो। मैले यहाँलाई बुझाउन चाहेँ। तर अब अहिले हाम्रो साइबर क्राइमको कानुन भनेको अहिलेको अवस्थामा विद्युतीय कारोबार ऐन भन्ने छ, 2063 भन्ने छ है। त्यो पनि 18 वर्ष भइसक्यो भनेको है।
त्यसमा त पुरानो छापा सम्बन्धी जे कानुन थियो त्यसमा अनलाइन शब्द थप्ने बाहेक अरू केही छैन।
अनि मैले यहाँलाई कुरा गरेँ। अब 47 त्यहाँको दफा 47 भन्ने छ, त्यहाँ के भन्छ भने यस्तो यस्तो काम गर्यो भने अपराध हुन्छ भनेर मान्छेलाई अलर्ट गर्दैन, त्यहाँ परिभाषा दिँदैन। के भन्छ, यसो यसो गरेमा 5 वर्षसम्म कैद भनिदिन्छ। मैले यहाँलाई बुझाउन चाहेँ कि चाहिनँ, के भनेको सकेँ कि सकिनँ? के भन्यो भने उसले के गर्छ भने यो गरेमा, महिलालाई जिस्काएमा होइन, अनि कसैको मानहानिजनक कुरा गरेमा, के गरेमा, अनि यस्तो यस्तो कुरा चाहिँ पोस्ट गरेमा के हुन्छ भने 5 वर्षसम्म कैद हुन्छ भन्छ। यो कुरा क्राइम हुन्छ भनेर चाहिँ कुनै पनि दफाले भन्दैन, एकैचोटि सजाय प्रपोज गर्छ क्या।
ए
मैले यहाँलाई बुझाउन खोजेको कुरा, यहाँ मार्फत श्रोतालाई बुझाउन खोजेको कुरा के हो भने त्यो अवस्था छ। अब हामी कहाँ त्यो कानुनको परिभाषामा मलाई लाग्छ त्यो पर्फेक्ट ल होइन जुरिस्प्रुडेन्सियल भ्युजमा, किनभने पहिला त यो काम अपराध हो भनेर भनेपछि नै मान्छेले त्यो काम गर्दैन नि त। यो काम अपराध भन्दैन, यसो यसो गऱ्यो भने यदि सजाय हुन्छ भनेर सिधै सजायमा लैजान्छ, त्यस्तो कानुन छ।
ए
त्यो कानुन लगाएर हामीले केलाई कन्ट्रोल गर्न खोज्यौँ भने फेसबुकको, खास गरी भन्ने हो भने सोसियल मिडियाको, ट्विटरको, फेसबुकको, म्याक्सिमम् फेसबुकको कुराहरूलाई कन्ट्रोल गर्न खोज्यौँ। अनि अब हामीले त्यहाँ मुद्दा आउँदाखेरि हामीलाई के हुन्थ्यो भने त्यसको चाहिँ अब कसैले भोलिन्टियरली, अब समस्या के हुन्थ्यो भने पुलिसले तर्साएर कसैले मेरो युजर नेम यो, पासवर्ड यो, डेटा यो भनेर दियो भने त खोलेर हेरेर रिट्रिभ गर्ने भयो, मान्छेले स्वीकार गरेपछि थप परीक्षण चाहिएन कोही प्रतिवादीले। अब गरेन भने हामीले के गर्नु पर्थ्यो भने त्यहाँको प्लेटफर्मलाई लेखेर पठाउनु पर्थ्यो नि त मेटालाई होइन, फेसबुकलाई। उसले के गर्ने भने हाम्रो देशको कानुन हेर्छ, अमेरिकन कानुनसँग त्यो कुरो मिल्दैन, उनीहरूले हामीलाई डेटै दिँदैन, किनभने यो क्राइम होइन भनिदिन्छ, यो त गर्न पाइन्छ उनीहरूको देशमा है। त्यो भनेपछि हामीले गर्न सकेनौँ। अब हामी कहाँ अहिले पनि यदि त्यो हामीले गभर्मेन्टले गर्न चाहेको हो भने पनि त्यसलाई हामीले के गर्नु पर्यो भने सामाजिक सञ्जाल सम्बन्धी अहिलेको विधेयक छ त्यसलाई कानुन बनाउनु पर्यो र पास गर्नु पर्यो। र त्यसमा पास गर्दा पनि मेरो त ओपिनियन के थियो भने त्यो विधेयकको सन्दर्भमा पनि मेरो ओपिनियन के थियो, म सुरुको ड्राफ्टिङ फेजमा पनि इन्भल्भ थिएँ। अनि के थियो ओपिनियन भने त्यसलाई चाहिँ हामीले के भन्यो भने सामाजिक सञ्जाल भनेको त एउटा फोरम हो नि त, मञ्च हो नि त, त्यसलाई एक्सप्रेस गर्ने एउटा माध्यम हो नि त। त्यसमा भनेकै कुरा अपराध भनेको त कुनै कन्टेन्ट हो, त्यही कुरा तपाईँ पत्रिकामा छाप्नुहुन्छ साइबर क्राइम नहुने, त्यही कुरा तपाईँ रेडियोमा चाहिँ ब्रोडकास्ट गर्नुहुन्छ साइबर क्राइम नहुने, त्यही कुरो तपाईँ फेसबुकमा लेख्नुभयो भने चाहिँ क्राइम हुने। भनेपछि त त्यो त एउटा फोरम हो नि त। फोरमले क्राइम हुने नहुने कुरा निर्धारण गर्दैन। बरु के गर्न सकिन्छ भने यदि कुनै त्यस्तो कन्टेन्ट छ भने गाली बेइज्जती ऐन अन्तर्गत हाम्रो जस्तो हाम्रो यो अपराध संहिता छ नि, अपराध संहितामा गाली बेइज्जती सम्बन्धी चाहिँ व्यवस्था छ, 500 दफा 501 देखि 508 सम्मको व्यवस्थाहरू छ। गाली बेइज्जती, गाली गर्न नहुने, बेइज्जती गर्न नहुने भन्ने छ, गर्ने त त्यही हो नि त। त्यो गरिसकेपछि डिजिटल मिडियामा गऱ्यो र फेसबुक यो सोसियल मिडिया मार्फत गऱ्यो भने थप 1 वर्ष 6 महिना केही भनेर राखिदियो भने त कभरेजमा आयो नि त। अनि हामीले के गर्यौँ हाम्रो एटिच्युड भने बढी सजाय प्रस्ताव गर्ने क्या, सजाय मान्छेलाई बढी सजाय गर्ने, मान्छेको पर्सनल लिबर्टीको प्रश्नहरू आउँछ, त्यो कभरेजमा ल्याउने भन्दा पनि एकैचोटि मान्छेलाई जेल बढी समय जेल हाल्ने हामीले त्यो गऱ्यौँ कि। हाम्रो अहिलेको यो दण्डनीति पनि के भइरहेको छ भने कुन जुनै कानुन संशोधन भयो भने तपाईँ हेर्नु होला कैद बढाइदिएको छ क्या, सजाय बढाइदिएको छ। अनि मान्छे
न्यूनीकरण भन्दा नियन्त्रणै गर्ने।
नियन्त्रण हाम्रो के भएको छ भने त्यो मान्छेलाई प्रायश्चित गर्ने, त्यो मान्छेलाई बरु के गर्ने भने सामान्य सजाय गरेर छोडिदिएर अर्कोचोटिलाई नगरोस् भन्ने होइन कि भेट्यो भने लामो समय हालिदिने होइन। त्यस्तो हाम्रो चाहिँ अब अहिले सरकारी वकिलले पनि त्यसरी माग्ने, प्रहरी अनुसन्धान पनि त्यसरी गर्ने, अनि न्यायाधीशहरू जो जजहरू हुनुहुन्छ उहाँहरूले पनि हायर पनिसमेन्ट दिइदिने क्या, धेरै धेरै जसोमा अनि दिइदिने, अनि माथिबाट पनि सदर भइदिने। धेरै मान्छेहरू चाहिँ हाम्रो कानुनको कारणले अहिले थुनामा छन्। अब अहिले यहाँले जुन प्रश्न मलाई गर्दै हुनुहुन्थ्यो अनि किन गर्यो किन भन्दाखेरि अब अहिले के भइदियो भने सोसियल मिडियाले उताबाट गर्दैन, मान्छेले पोस्ट गरेका छन्, अनि गरिसकेपछि त्यसको चाहिँ अब त्यो युजर डेटाहरू त हामीलाई चाहियो, कसले गर्यो, किनभने यसमा त एनोनिमिटी हुन्छ भनेको कहीँ बसेर यो अपराध त कहाँ बसेर पोस्ट गर्यो थाहा हुँदैन त। सोसियल मिडिया युजर अस्ट्रेलियामा छ कि अस्ट्रेलिया अमेरिकामा छ कि नेपालमा छ कि नेपालको पनि कुन ठाउँमा छ थाहा हुँदैन। अब हामीसँग त्यो फेरि पत्ता त लाग्छ, पत्ता के गर्न सकिन्छ, त्यसले त कुनै न कुनै इन्टरनेटको चाहिँ आइएसपी त प्रयोग गरेको हुन्छ, वाइफाई प्रयोग गरेको हुन्छ होइन, अनि सेलुलर डेटा प्रयोग गरेको हुन्छ। त्योभन्दा बाहेक त हामीसँग त सेटेलाइट चाहिँ हाम्रो अहिलेको उसको स्टार चाहिँ लिङ्क पनि आइसकेको छैन अहिले त होइन। अब कहीँ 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 इलिगल्ली प्रयोग भए पनि भएको छ भन्ने पनि मैले सुनेको छु, तर आएको छैन, सेटेलाइट त छैन।
ल्याउने कुरा छ क्यारे,
त्यो नहुने बित्तिकै त त्यसको आइपी एड्रेस कहाँबाट, आइपी एड्रेस ट्र्याकिङबाट त समात्न सकिन्थ्यो। अहिले हाम्रो अवस्था कस्तो भइदियो भने त्यो पत्ता लगाउन चाहिँ हामीलाई प्रहरीहरूले पनि के गर्ने, अनुसन्धान गर्ने निकायहरूले पनि त्यति धेरै दुःख नगर्ने क्या, त्यस्तो एक्सकाभेट गरेर भित्रभित्र गएर अनुसन्धान पनि उहाँहरूले पनि नगर्ने। उहाँहरूलाई के चाहियो भने सहज एक्सेस चाहियो, अनि मान्छेलाई चाहिँ सबै यो राडारको दायराभित्र राख्यो, अनि के पऱ्यो भने झ्याप्पै समातेर भित्र हालिदिइहाल्यो होइन।
सहज एक्सेस चाहियो।
हामीले त्यो हेऱ्यौँ। अनि हामीसँग अहिले चाहिँ अहिले हामी यो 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 त हाम्रो त डेमोक्रेटिक, हाम्रो त वर्ल्डको सबभन्दा बेस्ट डेमोक्रेटिक गभर्मेन्ट भनेर हामीले भन्ने गर्छौँ नि। हामीले अहिले के गरेका छौँ भने पर्सनल लिबर्टी, मान्छेको पर्सनल लिबर्टीको पार्टमा हामी एकदमै विक छौँ, त्यो कसैले पनि सोचेको हुँदैन होइन। अब सोसियल मिडियामा पोस्ट गरेको कुरालाई लिएर हतगडी लाएर जेलमा हाल्नुपर्ने थियो कि थिएन, त्यो खालको अपराध थियो कि थिएन भन्ने खालको डिस्कोर्स सुरु भएको छैन।
त्यो नेपालको संविधानले जे भन्छ नि, तपाईँले अघिल्लो संविधानदेखि कुरा गर्नुभयो, संविधानको भावनाअनुसार निर्देशिका अहिले सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा विचाराधीन अवस्थामा छ होइन। सरकारले गरेका यी पटक पटकका आह्वान अथवा क्याबिनेटकै डिसिजन होइन, यो कति भावनासँग मेल खान्छ?
हो, मैले अब संविधानको अलिकति मैले यहाँलाई भन्न चाहेँ। हिजो पञ्चायती व्यवस्थामा 19 सालको संविधान थियो, नेपालको संविधान 2019 थियो। अनि त्यतिखेर के गरिएको थियो भने दलहरू प्रतिबन्धित थिए। अनि जस्तो मिडियाहरू, तपाईँहरूको मिडियाहरू मिसन जर्नलिजम थियो, त मलाई थाहै छ, भनेको एन्टी पञ्चायत प्रो चाहिँ बहुदल होइन त, मल्टिपार्टी सिस्टम त्यो खालको थियो। त्यो हुँदा धेरै पत्रिकाहरू निस्कन्थ्यो। अनि के गरिदिन्थ्यो भने प्रेस जफत गरिदिन्थ्यो। त्यतिखेर पञ्चायती सरकारले प्रेस जफत गरिदिन्थ्यो, अनि पत्रिका बजारबाट जफत गर्ने, छापाखाना बन्द गर्थ्यो, मान्छेलाई थुन्थ्यो होइन, त्यसो गर्थ्यो। त्यो देखेपछि 47को संविधानको ड्राफ्टिङको कुरामा के आयो भने प्रेसलाई जफत गर्न पाइने छैन, प्रकाशन कुनै पनि पत्रिकाहरूलाई जफत गर्न, पत्रिका प्रकाशन प्रेस बन्द गर्न पाइने छैन, पत्रिका जफत गर्न पाइने छैन भनेर संसारभरिको बेस्ट प्रेस स्वतन्त्रता नेपालमा लाग्यो। किनभने त्यतिखेर पत्रकारहरू पनि को भयङ्कर ठुलो भूमिका थियो बहुदल ल्याउनुमा होइन। त्यो भइसकेपछि त्यो भयो। अनि त्यो भइसकेपछि त्यतिखेर कति भने अङ्ग्रेजी अनुसार 1990 थियो त्यो 2047 भनेको। त्यतिखेर इन्टरनेट भन्ने चिजको अस्तित्व नै थाहा थिएन हामीलाई, किनभने हाम्रो 93बाट अलिकति सुरु भएर 95बाट मर्केन्टाइल कम्युनिकेसनले नेपालमा इन्टरनेट भित्र्यायो सुरुमा। अनि त्यतिखेर डायलअप भर्खर भर्खर सुरु हुन्थ्यो। हामी कहाँ त 2000 पछाडि अलिअलि इन्टरनेट युज गर्न थाल्यो होला यहाँ, यदि सम्झिनुहुन्छ भने। भनेपछि त्यो 47को संविधान बनाउँदा इन्टरनेट भन्ने चिज पनि हुन्छ, कल्पना पनि थिएन, त्यस्तो भयो।
कल्पना पनि थिएन।
अनि त्यो भइसकेपछि पछि इन्टरनेट आयो, इन्टरनेट अलिकति डेभलप हुँदै गयो। अनि 2003देखि सोसियल मिडियाहरू होइन, 2004मा त फेसबुक आयो होइन, 6 डिग्रिज भन्ने 2003मा आयो। अनि त्यसपछि गएर 2006मा ट्विटर आयो, अनि युट्युबहरू आयो। अनि यिनीहरू सुरु भइसकेपछि के भने सोसियल मिडियाको एरा सुरु भयो होइन। सुरु भइसकेपछि अब हामी संविधान त त्यही छ, अनि हामी कहाँ पुग्यौँ भने 63को अन्तरिम संविधानको बेलामा हामी गयौँ। अनि 63को संविधानमा हामीले के गर्यौँ भने अब त्यतिखेर त अनलाइन मिडियाहरू पनि आइसकेका थिए होइन, अनलाइन मिडियाहरू आइसकेका थिए, अनि डिजिटल प्लेटफर्महरू सुरु भइसकेका थिए मिडियाको पनि। अनि त्यसलाई के गरियो भने अनलाइन माध्यमबाट गरेकोलाई पनि प्रतिबन्ध लगाइने छैन, अनलाइन माध्यमबाट प्रकाशन गरेको डिजिटल स्वरूपमा गरेकोलाई प्रतिबन्ध लगाइने छैन भनेर हालियो। हालिसकेपछि 72को संविधानमा पनि त्यही कुरालाई क्यारी अन गरियो। अब त्यसो गर्दा हाम्रो प्रेस चाहिँ एक्स्ट्रा अर्डिनरीली हामी के भयौँ भने संसारको अरू प्रेसहरूभन्दा तपाईँलाई इन्डियाको कम्पेयरमा इभन अब अमेरिकाको संविधान त साह्रै सानो छ, छोटो छ होइन, त्यो प्रेसको प्र्याक्टिसमा संसारभरिको बलियो प्रेस भनेको नेपालको हो, कन्स्टिट्युसनले ग्यारेन्टेड गरेको हो।
ए
थ्योरिटिकल्ली यदि कसैले संविधान पढेर चाहिँ कुनै रिसर्च गर्छ भने थ्योरिटिकल्ली प्रेसको हकमा नेपालको संविधानभन्दा बेस्ट संसारभरि छैन। तर अब के गरियो भने मेन्टालिटी त फेरि अब सत्तामा आइसकेपछि त फेरि पुरानै रह्यो, किनभने अब हिजो आफूले गरेको जे जे क्रियाकलाप गरिन्थ्यो त्यो गरेको क्रियाकलापहरू अहिले सत्तामा आइसकेपछि आफूलाई डाइजेस्ट भएन, त्यो अर्काले आफूलाई गर्यो भने भएन।
अरूले गर्दाखेरि पचाउन सकिएन।
अनि त्यो नभइसकेपछि हामी अलिकति नियन्त्रण गर्नेतिर लाग्यौँ। अनि लाग्ने बेलामा के भयो भने अब सोसियल मिडियाहरूले त अब के गर्न थाल्यो भने चाहिँ म्याक्सिमम् यिनै कुराहरू अब जस्तो अब कसैका करप्सनका कुराहरू रिभिल गरिदिनु भयो, कसैका पर्सनल रिलेसनका कुराहरू गरिदिनु भयो, कसैलाई अब अफवाह पनि लेखिदिनु भयो, कसैलाई नभएका कुराहरू पनि त्यो त छ, त्यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसन त मिडियामा पनि नभएको होइन नि, त्यसलाई रेगुलेट त गर्नुपर्छ, छ होइन, छ। अनि त्यसलाई रोक्नलाई के गर्न थालियो भने बिस्तारै कन्ट्रोलिङ मेकानिजमहरू ल्याउन थालियो। कन्स्टिट्युसनको प्रोभिजनले चाहिँ हामीलाई स्पष्ट रूपमा नरोक्ने भन्छ, किनभने कुनै कुरा अब जस्तो तपाईँलाई भन्नु फेसबुकलाई अब हामी कसरी मानौँ भने पहिला त हिजोको दिनमा तपाईँलाई यहाँलाई थाहा छ, प्रकाशन भनेको प्रेसबाट छाप्नेभन्दा बाहेकको प्रकाशन हुँदैन थियो कि यहाँलाई सम्झना छ, किताब छाप्नेदेखि लिएर पछि टाइपराइटरहरू आयो होइन। अब अहिलेको त तपाईँ घर घरमा प्रिन्टर हुन्छ, प्रेस नभएको त्यो प्रकाशन हो कि होइन? त्यो छाप्ने काम हो कि होइन? घरको प्रिन्टरलाई प्रेस भन्ने कि नभन्ने? छापेर प्रोडक्ट निकाल्ने त प्रेस होला नि त, होइन? अनि त्यसपछि प्रकाशन गर्ने भन्थ्यो कि होइन? पत्रिका छापेर बजारमा ल्याइन्थ्यो। अहिले तपाईँ अनलाइनमा तपाईँ यो न्युज हाल्नुभयो भने त्यसलाई प्रकाशन भन्नु चाहिँ भन्नुहुन्न?
प्रकाशन
प्रकाशन हो त्यो, त्यो प्रकाशन हो। अनि कसैले फेसबुकमा चाहिँ कुनै कुरा हाल्यो भने त्यो प्रकाशन हो कि होइन?
हो।
अनि प्रकाशन गर्ने डिभाइस जफत गर्न पाइँदैन प्रेस भन्ने बेलामा यहाँ लिएर आएर मोबाइल त डिभाइस थियो नि त, त्यो जफत गर्न पाइन्छ पाइँदैन? अब ल भन्नुहोस्, त्यो त प्रकाशन गर्ने डिभाइस हो नि त।
हो,
त्यो संविधानले त त्यसलाई कभरेज 19 को चाहिँ उपधारा 2 हेर्नु नि तपाईँ, धारा 19 उपधारा 2 हेर्नु नि त ल, होइन? प्रकाशन गरे डिजिटली प्रकाशन गर्यो नि त, प्रकाशन गर्ने डिभाइस त अहिले सजिलो आयो होइन? भनिसकेपछि त्यसलाई त संविधानले त रोकिदियो। तर हामीले के गर्यौँ भने होइन, त्यो वास्तवमा कन्स्टिट्युसनली कोही मान्छेले कोही पक्राउ पर्यो, कोही एउटा डिजिटल्ली अवेर मान्छे लयर पक्राउ, कोही मान्छे पक्राउ पर्यो फेसबुकमा लेखेकै कारणले भने उसले प्रहरीहरूलाई म तपाईँलाई मेरो डिभाइसमा प्राइभेसी छ, किन योभन्दा बाहेकका मेरो धेरै कुरा छन् नि त, म तपाईँलाई दिन्न। बलजफत पुलिसले खोसेर लान्थ्यो त अब के भन्न सकियो र तपाईँलाई होइन? म दिन्न र म तपाईँलाई यो कुराहरू भन्दा पनि भन्दिनँ, मेरो युजर नेम पनि दिन्न, म पासवर्ड पनि दिन्न र तपाईँलाई मैले फेसबुकमा पोस्ट गरेका कुरा डिलिट गर भन्ने राइट छैन, कन्स्टिट्युसनको धारा 19 को उपधारा 2 ले मलाई प्रोटेक्ट गरेको छ भनेर भन्ने कोही निस्कियो भने गभर्मेन्टले चाहिँ लिगल्ली केही पनि गर्न सक्दैन।
दिने जवाब पनि छैन। अलिकति सरकारले डिजिटल नेपालको नारा लगाइरहेको छ र विभिन्न IT park बनाउनेदेखि लगेर हरेक वर्ष जस्तो नीति कार्यक्रममा बजेटमा होइन यो डिजिटल नेपाललाई चाहिँ प्राथमिकताका साथ अघि सारेको पाइन्छ। तर तपाईँले भनेको चाहिँ इन्टरनेट प्रदायक संस्थाहरू पनि नेपालमा छैनन् र साइबर कानुन, साइबर अपराधमा जे हामी कहाँ प्रयोग भइरहेछ कानुन अथवा अभ्यास जे भइरहेछ, मानिसहरूलाई जसरी नियन्त्रण गरिँदैछ, यसमा कस्तो त्रुटि पाउनुहुन्छ अथवा यसलाई कसरी सच्याउने अथवा सही चाहिँ के हो?
हो, एकदमै म यहाँलाई कुरा गर्छु। अब यहाँले सुन्नुभएको छ नि डिजिटल राइट क्याम्पेन भनेर भनिन्छ नि, हाम्रो डिजिटल राइट फोरमहरू छन् नि, यो इन्डियाको सिको, बाहिरको अरू कन्ट्रीको सिको किन छ भने इन्डियामा अब अहिले मैले तपाईँलाई यहाँलाई यही कुराहरू गर्न लागेको। अब हिजो इन्टरनेटको इन्भेन्ट नहुँदा, इन्टरनेट प्रयोग नहुँदा हामी फिजिकल नेपाल थियौँ, भनेको पोलिटिकल बाउन्ड्रीभित्र हाम्रो नेपाल थियो, पूर्व मेची पश्चिम महाकाली बोर्डरभित्रकोलाई हामी नेपाल सीमा भूगोलभित्र नेपाल भनिन्थ्यो।
सीमा भूगोलभित्र,
अहिले हामीलाई यो डिजिटल वर्ल्ड सुरु भएपछि, इन्टरनेट सुरु भएपछि दुईवटा नेपाल भयो, एउटा डिजिटल नेपाल, एउटा फिजिकल नेपाल।
ग्लोबल भिलेज,
मैले यहाँलाई कुरा गर्न चाहेँ, अहिले हामी नेपाल दुईवटा छ है। डिजिटल नेपालको क्षेत्राधिकार, डिजिटल नेपालको बाउन्ड्री चाहिँ कहाँ छ भने नेपालको सिमानाभित्र छ, तर सरी फिजिकल नेपालको, डिजिटल नेपालको मैले तपाईँलाई उदाहरण गरेँ क्षेत्र कहाँ हुन्छ भनेर।
फिजिकल नेपालको।
अब तपाईँको अहिले हामी कुरा गऱ्यौँ नि, अहिले हामी थाहा संसारको कुरा गऱ्यौँ, तपाईँको एक्सपान्सन एरिया कहाँसम्म हो त? तपाईँको काठमाडौँ मात्रै हो, नेपाल मात्रै हो? तपाईँको यो अनलाइनमा कहाँ कहाँ संसारभरि पुग्छ पुग्दैन? तपाईँको क्षेत्राधिकार डिजिटल्ली थाहा संसारकै पनि जुरिस्डिक्सन संसारभरि युरोप, अमेरिका, बेलायत, अफ्रिकादेखि फैलियो हो कि होइन? त तपाईँ डिजिटल डोमेनमा त क्षेत्राधिकार यो भूगोलै छैन। मैले यहाँलाई भन्न बुझाउन चाहेँ कि मैले भन्न सकेँ कि सकिनँ? छैन। भनिसकेपछि डिजिटल नेपालको क्षेत्राधिकार चाहिँ जुरिस्डिक्सन संसारभरि छ। किनभने हाम्रो यहाँको युनिभर्सिटीहरूले अस्ट्रेलियाकोलाई अनलाइन पढायो भने पनि त्यहाँसम्म हाम्रो क्षेत्राधिकार फैलियो। भनेपछि क्राइम पनि के भयो त भन्दा अस्ट्रेलियामा बसेर नेपालको विरुद्ध गऱ्यो भने हामीले समातेर ल्याउन पाउने भयौँ, यहाँ बसेर पनि त्यहाँको विरुद्ध नै गर्न सक्ने भयो होइन। अब भयो, अब भइसकेपछि अब के भयो भने अब इन्टरनेट, यसको त स्रोत इन्टरनेट हो। अब हाम्रो इन्टरनेटको बुझाइ के रह्यो भने इन्टरनेट भनेको हाम्रो चाहिँ के एउटा इन्ट्रानेट हुन्छ हाम्रो कन्ट्रीभित्रको, हाम्रो उसमा चाहिँ हाम्रो एउटा लोकल एरिया नेटवर्क हामी ल्यान भन्छौँ होइन, अनि त्यसपछि वाइड एरिया नेटवर्क भन्छौँ, WAN भन्छौँ होइन। इन्टरनेटको हाम्रो यो नेटवर्किङ गरेका हुन्छौँ नि। अनि त्यसपछि अर्को के हुन्छ भने इन्टरनेटको इन्ट्रानेट चाहिँ हाम्रो कन्ट्रीभित्रको नेटवर्कलाई जोडेका हुन्छौँ हामी। अब इन्टरनेट भनेको त के छ भने इन्टरनेसनल्ली इन्टर कम्युनिकेसन नेटवर्क हो त्यसको फुल फर्म त होइन। अब यसको चाहिँ के छ भने वेब हो, वर्ल्ड वाइड वेबभित्र जान्छौँ हामी, एउटा जालोभित्र जान्छौँ, सञ्जालभित्र जान्छौँ। त्यो जाँदा हामीले कनेक्ट गर्नको लागि दुईवटा वे हुन्छ इन्टरनेटको। हाम्रो इन्टरनेट कनेक्टिभिटी जानको लागि दुईवटा तरिका छ। एउटा तरिका भनेको हाम्रो सेटेलाइट मार्फत, सेटेलाइट कि आफैले स्पेसमा सेटेलाइट राख्नु लन्च गर्न सक्नु पऱ्यो, हाम्रो सेटेलाइट मार्फत ल्याउनु पऱ्यो, हामीले आफूले गर्नु पऱ्यो, जस्तो इन्डियाले गरेको छ, अमेरिकाले गरेको छ। अब स्टारलिङ्क, इलन मस्क एउटा मान्छेले, एउटा व्यक्तिगत मान्छेले भनौँ न, I mean होइन, उहाँले कति सेटेलाइट राख्नु भएको छ, 500भन्दा बढी सेटेलाइट उहाँको छ होइन।
भने हामीलाई ITU international telecommunication union भन्ने एउटा दूरसञ्चार प्रदायक संस्था छ। त्यसले हामीलाई 1986मा त्यसले सेटेलाइट राखेको छ स्पेसमा। सेटेलाइट राखेपछि हाम्रो यहाँभन्दा 36,000 किलोमिटर माथि छ हाम्रो नेपालको डिस्टेन्सबाट डिरेक्टली। अनि राखिसकेपछि त्यहाँ दुईवटा स्लट छुट्याइदिएको छ। एउटा तपाईँहरूको चाहिँ यो हाम्रो इलेक्ट्रोनिक मिडियाहरूलाई ब्रोडकास्ट गर्नलाई, अनि एउटा चाहिँ इन्टरनेटको लागि, दुईवटा स्लट छुट्याइदिएको छ 1986बाट। कति वर्ष भयो अहिले भन्नुहोस् त, होइन? अनि 14 वर्ष, यता 30 वर्ष, 31 वर्ष भइसक्यो, होइन, भइसक्यो। अनि त्यसपछि त्यो चाहिँ हामीले अहिले युज गर्न सकेका छैन। अर्को टेरेस्टोरियल लाइन भन्छ, हामी केबलबाट लैजान्छौँ, फाइबर अप्टिकल फाइबर केबलबाट हाम्रो इन्टरनेट कनेक्सन हुन्छ। त्यो हामी कहाँबाट ल्याउँछौँ भन्दा हाम्रो 90% इन्टरनेट सर्भिस प्रोभाइडरहरू, त्यसलाई हामी ब्यान्डविथ प्रोभाइडर भन्छौँ, तिनीहरू इन्डियन छन् है। इन्डियाको प्राइभेट प्रोभाइडरबाट हामी ल्याउँछौँ, सरकारसँग होइन ल्याउँछौँ। त्यो ल्याउँदा त्यसपछि उनीहरूसँग के हुन्छ भने एउटा त्यहाँ इन्टरनेटको एउटा कन्सेप्ट कस्तो हुन्छ भने टियर 1, टियर 2, टियर 3 प्रोजेक्ट हुन्छ। टियर 1 भनेको के हो भने संसारभरिका ठुला कम्पनीहरूले के गरेको हुन्छ भने समुद्र मुनिबाट यो फाइबर केबल बिछ्याएर, पनडुब्बीले उसले पनि नछुने गरी फाइबर केबल बिछ्याएर इन्टरनेट जस्तो रसियाले, अमेरिकाले, चाइनाले सबैले ल्यायो भने अनि उनीहरू एकअर्कासँग क्रस गरेर उनीहरू चाहिँ के गर्छ भने इन्टरकनेक्टिभिटी गर्छन्। अनि त्यसपछि उनीहरूले समुद्रको कुनै कन्ट्रीको समुद्रको छेउसम्म लिएर आएर के गरे हुन्छ भने तार छोडिदिया हुन्छ। अनि त्यहाँबाट कनेक्ट गरेर ल्याउनेले चाहिँ हामी टियर 1 प्रोजेक्टमा कनेक्सन भन्छौँ। त्यो कनेक्ट गर्दा त इन्डियाको त अब सी एरिया छ, हाम्रो त अब के भइदियौँ त, हामी त ल्यान्डलक कन्ट्री भइदियौँ, भूपरिवेष्टित भयौँ।
भूपरिवेष्टित।
यसलाई पनि फेरि यो 1982को चाहिँ यो सी सम्बन्धी लले चाहिँ के गरेको छ भने के भन्छ भने हाम्रो नियरेस्ट पोइन्टसँग चाहिँ त्यसको एक्सेस हुन्छ भनेको छ क्या हाम्रो ल अफ the C 1982ले, होइन? त्यो भनेको छ। त्यो भन्दा पनि हामीले त्यो क्लेम गरेर इन्डियासँग हाम्रो डेडिकेटेड लाइन बिछ्याएर त्यहाँ ल्याउँछौँ भनेर माग्नै सकेका छैन क्या। पाउने अलग कुरा, हामीले आफ्नो डिमान्ड पनि पुट गर्न सकेका छैन, होइन? नसकेपछि हामीले गरेका छौँ के भन्दा इन्डियाको चाहिँ प्रोभाइडरहरू ठुल्ठुला इन्टरनेट चाहिँ कम्पनीहरू छन्, जस्तो टाटा मोबाइलहरू छ, रिलायन्स छ, यिनीहरूसँगबाट ब्यान्डविथ किन्छौँ हामीले। ब्यान्डविथ किन्दा केबाट आउँछ भन्दा त्यो केबलबाट हाम्रो आउँछ। त्यो केबल फेरि ब्यान्डविथ किनेपछि डाइरेक्ट डेडिकेटेड नेपालसँग जोडिदिएको छैन उसले पनि त्यहाँ लोकल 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 चाहिँ केबलहरूसँग एग्रिमेन्ट गर्दै ल्याउँछ। त्यसो गर्दा हाम्रो सर्भर चाहिँ के हुन्छ भन्दा ती सबै लोकल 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 चाहिँ प्रोभाइडरहरू थ्रु हुँदै जान्छ।
ए
गइसकेपछि सर्भरमा के हुन्छ भने जहिले पनि बिजुली चाहिँ दिया जस्तो लाइन जस्तो होइन, यो के हुन्छ भने सर्भरमा चाहिँ जहिले पनि सर्भिलेन्स गर्न सकिन्छ, डेडिकेटेड भएन।
डेडिकेटेड भएन।
अनि डेडिकेटेडै भए पनि उनीहरूले दिनेमा सर्भिलेन्स राखिदिया हुन्छ। किन राखिदिया हुन्छ, म यहाँलाई उदाहरणलाई भन्छु भने इन्डियाबाट हामीले इन्टरनेट ल्यायौँ नि, त्यो इन्टरनेट चाइना लग्छ कि कुन टार्गेटमा लाग्छ, कुन इन्ड पोइन्टमा जान्छ भन्ने कुरो उनीहरूले सर्भिलेन्स गरिरहेको हुन्छ। अनि त्यहाँभित्र भएको डेटाहरू डिजिटल फुटप्रिन्ट हुन्छ, त्यहाँभित्र हामीले जति पनि डेटाहरू हामीले त्यहाँ त प्याकेटमा जान्छ, त्यहाँ त त्यो डेटाहरूलाई चाहिँ के गर्छ भने हामीलाई यसलाई कन्भर्ट गर्छ, कन्भर्ट गरेर त्यो सानो सानो प्याकेटमा जान्छ, डेटा प्याकेट स्विच गरेर जान्छ। अनि त्यो भइसकेपछि त्यसलाई सर्भिलेन्समा राखेको हुन्छ उनीहरूले। अनि हाम्रो त्यो गोप्यताहरू त उनीहरूले चाह्यो भने एक सेकेन्डमा गर्न सक्छ। भनेपछि हाम्रो इन्टरनेट कनेक्टिभिटी पनि हाम्रो सेक्युर छैन। त्यो कारणले पनि यो ठुल्ठुला कम्पनीहरूले के गरे हुन्छ भने अब हामीले त सर्भर राखौँ त भनेको छैन, तैपनि हामीले के गर्छौँ भने हाम्रै डेटाहरू गर्दाखेरि पनि होइन, इन्टरनेट कनेक्टिभिटी त चाहिँ हामीसँग त त्यो सेक्युर पनि छैन। अनि हाम्रो स्ट्रेन्थहरू पनि उनीहरूले हेरेको छ, हाम्रो जिडिपी हेरेको छ, हाम्रो देशमा यो साइबर कानुन छैन, डेटा प्रोटेक्सन एक्ट आजसम्म छैन हामीसँग, डेटा प्रोटेक्सन एक्ट हामीसँग आजसम्म छैन। कस्तो कस्तो डेटाहरू चाहिँ गभर्मेन्टले इन्डिभिजुअल प्राइभेटले कलेक्सन गर्न पाउँछ। अब हाम्रो तपाईँ ब्याङ्कहरूले पनि हाम्रो के गर्दै हुन्छ भने तपाईँका नाम, तपाईँको जन्ममिति, तपाईँको चाहिँ फोन नम्बरदेखि लिएर तपाईँको प्रोपर्टी, तपाईँको सासूको, ससुराको, श्रीमतीको पनि केवाइसीमा भर्छ।
केवाइसी
वास्तवमा भन्नुहुन्छ भने आफ्नो इन्डिभिजुअल बाहेक श्रीमतीको पनि चाहिँ जस्तो युएसको कुरा गर्नुहुन्छ भने यो प्राइभेसीभित्र पर्छ, जानकारी दिन श्रीमतीले पनि हस्बेन्डलाई जानकारी दिन चाहँदैन। अब हामी कहाँ के हुन्छ, ससुरालीसम्मको चाहिन्छ, होइन? भनेपछि डेटामा हामी के छौँ भने जस्तो अब अहिले यो राष्ट्रिय परिचयपत्रको कुरा आइरहेको छ, राष्ट्रिय परिचयपत्रमा त्यो फ्रेन्च कम्पनी छ होइन, आइडिएमआई भन्ने अब फ्रेन्च कम्पनी छ।
विदेशी कम्पनीलाई
अब त्यो चाहिँ के छ भने अब सबै डेटाहरू चाहिँ उसको सर्भरमा छ। अब हाम्रो जम्मै यो अहिले उसकोहरू हामी चाहिँ फिङ्गर प्रिन्टहरू होइन, हाम्रो आँखाको चाहिँ प्रिन्टहरू, अनि हामी चाहिँ के गर्छौँ भने त्यो पनि हामीले के गरेका छौँ भने दिएका छौँ। त्यो त हाम्रो सबभन्दा भ्यालुएबल डेटा हो नि त, त्यो गएको छ। अब हामीसँग डेटा कस्तो डेटा कसले कलेक्सन गर्ने, अब तपाईँको हेर्नु उसले निर्वाचन आयोगले चाहिँ चुनावको लागि भनेर छुट्टै डेटा लिइरहेको हुन्छ, अध्यागमन नागरिकता बनाउने बेलामा हामी एउटै मान्छेको छुट्टै डेटा दिइरहेका हुन्छौँ। अनि पासपोर्ट बनाउने बेलामा फेरि पासपोर्टको परराष्ट्रलाई हामी वालाई छुट्टै डेटा हामी दिइरहेको हुन्छौँ। कृषि गणना हुन्छ, त्यहाँ छुट्टै डेटा हामी दिइरहेको हुन्छौँ। एउटै कन्ट्रीले मल्टिपल, अब तथ्याङ्क विभागले छुट्टै जनगणना गर्छ, छुट्टै डेटा तपाईँले दिइरहेको हुन्छौँ। बैङ्कहरूले तपाईँसँग छुट्टै डेटा कलेक्सन गर्छन्। कहीँ एउटा सेन्ट्रल डेटा सेन्टर भएर त्यहाँबाट तान्ने गरे पनि त हुन्छ नि, हुन्छन्।
I card मात्रै 5-7 वटा बोक्नुपर्ने अवस्था छ।
अब तपाईँले अहिले चाहिँ एटिएम कार्डहरू र क्रेडिट कार्डहरू बनाउनु पनि कतिपय सिङ्गापुरमा छापिन्छन्, कतिपय विदेशमा छापिन्छन्, तपाईँको डेटा सबै त्यहाँ जान्छ होइन। हाम्रो डेटा त यति छरपष्ट हामी छौँ, हाम्रो डेटा प्रोटेक्सनमा सबभन्दा विक र डेटाको भ्यालु बुझ्न पनि सकेका छैनौँ क्या हामीले। त्यो पहिला भ्यालु बुझेन, प्रोटेक्सन गर्नु पनि रहेछ भनेर चाहिँ बुझ्ने हो नि हामीले।
यसको अध्ययन अनुसन्धान नै भएको छैन नेपालमा त।
अब हामीसँग के भइदियो भने यहाँलाई कुरा गर्दा मैले यहाँलाई भने यो टेक्नो लिगल र अझ कुरा गर्नुहुन्छ भने यो टेक्नो लिगल फिल्ड पऱ्यो क्या। अझ कुरा गर्नु टेक्नो लिगल अझ पोलिटिकल पनि फिल्ड हो। यो सोभरेन्टीका कुराहरू यो गर्दा त पोलिटिकल फिल्ड पनि हो। अब हामीसँग म्यान पावर के छ? टेक्निकल छन्। टेक्निकल म्यान पावर जस्तो आइटीको इन्जिनियरहरू हुनुहुन्छ अनि इन्फर्मेसन टेक्नोलोजी हुनुहुन्छ, उहाँहरू ब्यान्डविथ कति स्पिडको आयो, कति क्यापासिटीको आयो, कति सर्भर कति छिटो आयो भन्ने बुझ्नुहुन्छ। त्यो कहाँबाट आयोसँग बुझ्नु छैन। जस्तो मैले उपभोक्ताहरूले तरकारी खाना पाउनुसँग सरोकार छ, बजारमा सस्तो कि महँगो, विदेशबाट आयो विषाक्त विषादी हालेको तरकारी हो कि यिनीसँग सरोकार छैन नि। मैले भन्न खोजेको इन्टरनेटको चाहिँ सोभरेन्टी, हाम्रो कन्ट्रीको सोभरेन्टी अहिले त डिजिटल नेपालमा त डिजिटल सोभरेन्टी सबभन्दा ठुलो कुरो हो नि त।
युजरलाई मतलब भएन, सरकारले गर्नुपर्ने काम हो त्यो चाहिँ।
हो, यो त सरकारले र अलिकति लयरहरूले, अलिकति टेक्नो पोलिटिकल टेक्नो लिगल म्यान पावरहरूले गर्ने हो नि त। अब हामीसँग के हो भने कि टेक्निकल मान्छे भयो कि लिगल मान्छे भयो, लिगलले टेक्निकल पार्ट नबुझ्ने, टेक्निकलले लिगल पार्ट नबुझ्ने, दुइटैको कम्बिनेसन हाम्रो फ्युजन दुइटैको नहुने। अनि त्यो नभइसकेपछि यो विषय कस्तो छ भने हामीले बुझ्नै चाहेनौँ। सरकारले पनि यसलाई अत्यन्तै सिरियसली हेर्नुपर्ने। हाम्रो डेटाहरू त हामीले आफ्नो कि सेटेलाइटमा त सबभन्दा पहिला हामी जानु पऱ्यो र इन्डियासँग हामीले सेक्युर कनेक्टिभिटी, जसरी हामीले पाइपलाइन मागेको छौँ नि सर्टेन ल्याउँछौँ नि, सेक्युर कनेक्टिभिटी हामीले अन्डरग्राउन्ड केबल हामीले डाइरेक्ट लगेर
सरकार त नियन्त्रण गर्नतिर लाग्यो, तर सरकारले गर्नुपर्ने के थियो? जस्तो लगानीको कुरा विभिन्न बजेटमा कार्यक्रममा ल्याउँछ होइन, यसमा अध्ययन अनुसन्धान नै भएको छैन।
हो त्यो भएको थियो। कस्तो थियो भने 2015मा के भएको थियो भने हामीले चाहिँ के गर्थ्यौँ भने यो सेटेलाइट राख्ने भनेर हामीले आइटियुसँग पनि बेला बेलामा एक्सटेन्सन मागिरह्यौँ, हामीले राख्ने भनेर त्यतिखेर प्रपोजल यो बिड गरियो। अनि इन्टरनेसनल 7वटा कम्पनीहरूले हामी गर्छौँ भनेर आए। सर्टेन मलाई अहिले एमाउन्ट एक्ज्याक्ट याद भएन, उनीहरूले प्रपोज गरे, त्यो गर्न सकिन्थ्यो त्यो। अनि त्यो चाहिँ हामीले फेरि राखेनौँ। त्यतिखेर बङ्गलादेशले र लाओसले राखे त्यो सेटेलाइट त्यहाँ, त्यो लोनै लिएर राखे पनि ऋणै लिएर राखे पनि त त्यो काममा ऋण लिनु पर्थ्यो नि त होइन, यदि हाम्रो कन्ट्रीमा त्यो थिएन भने पनि। अनि अहिले तपाईँलाई याद छ यो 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 हाम्रो चाहिँ अघिल्लो प्रधानमन्त्री हुँदाखेरि उहाँ हुँदाखेरि यो हाम्रो चाहिँ सूचना प्रविधि दिवसको दिनमा चाहिँ इन्डियाको एउटा कम्पनीले इन्टरनेट हाम्रो बन्द गरिदिएको थियो, इन्टरनेट सटडाउन गरिदिएको थियो, किनभने हामीले तिर्ने ड्यु बढी भयो भनेर।
प्रचण्ड प्रधानमन्त्री हुन्थ्यो,
अनि तिर्न सकेन भने त्यो दिनभरि इन्टरनेट भएन हाम्रो होइन। त्यो किन भइदियो भने हाम्रो इन्टरनेट त उनीहरूले चाहे बेला त जुन बेला पनि गर्न सक्दा रहेछन्। यदि ल भयो, यदि तपाईँलाई कुरा गरौँ, यदि हामीसँग अहिले हिजो चाहिँ नाकाबन्दीको बेला थियो नि, यो पेट्रोलियम पदार्थहरूका कुराहरू थिए नि, अहिले यदि हामीसँग सम्बन्ध बिग्रियो र गभर्मेन्टले पनि होइन प्राइभेट कम्पनीहरूले बन्द गरिदियो भने नेपालको इन्टरनेटको डोमेन यो जम्मै हाम्रो डिजिटल नेपाल फ्रेमवर्क, हामीले इन्टरनेटको जति पनि कुराहरू गरेका छौँ, हाम्रो ई गभर्नेन्सका कुरा गरेका छौँ, डिजिटलमा गरेका छौँ, एउटा भन्दा पनि हामीसँग सप्लाई गर्ने 3-4वटा मिलेर बन्द गरिदिए पनि सकियो, गभर्मेन्टै जानु पर्दैन होइन।
टेलिभिजन च्यानल बन्द गरे जस्तो भारतको एउटा प्राइभेट कम्पनीको हातमा छ।
भनिसकेपछि हामी त्यो लेभलको डिपेन्डेन्सीमा छौँ। को छ भन्दा राष्ट्र छ क्या, हामी राष्ट्र प्राइभेट सप्लायरसँग हामीले इन्टरनेटमा डिपेन्डेन्ट छौँ। त्यो पाटोमा हाम्रो अहिलेसम्म सोच्ने कामै भएको छैन।
किन राज्यको सामर्थ्य नभएर कि चासो नभएर कि इच्छा शक्ति नभएर हो कि
सबै कुरा छोडेर होइन, सबै यसको मलाई लाग्छ यसको महत्त्व उहाँहरूले बुझिदिनु भएन कि बुझ्नु भएको पनि छ र नबुझेको जस्तो गरिदिनु भएको हो कि होइन, वा यो डिजिटल सभरेन्टी हाम्रो इन्टरनेट सभरेन्टी भन्ने कुराको महत्त्व मतलब नगर्नु भएको हो कि होइन। नत्र त यहाँलाई कुरा गर्ने हो भने चाहिँ लोनै अब यो राष्ट्रिय परिचय पत्रलाई जसरी लोन लियो त्योभन्दा त्यति पैसा पनि हामीलाई चाहिँदैन थियो होइन। हामीले पहिला त इन्टरनेट कनेक्टिभिटी आफ्नो एटलिस्ट सेटेलाइट राख्ने हो भने त एटलिस्ट सर्टेन डेटाहरू त हाम्रो त चाहिँ बाहिरबाट एक्सपोज हुँदैन थियो नि त, हाम्रो त सुरक्षित हुन्थ्यो नि त होइन। अब त्यो गर्न सकेनौँ। अब यसमा एकदमै चाहिँ तत्कालै ध्यान जानुपर्ने चाहिँ म देख्छु। अब
सरकारले जस्तो नेपाली समाज, अब यो तपाईँले नेपालमा जुन यो सामाजिक सञ्जाल भित्रियो नि, अहिले सरकारको भनाइ के सुनिन्छ भने एकदम अभद्र भद्र भयो, अभद्र भयो होइन, विभिन्न खालका टिका टिप्पणीहरू हुन थाले, एकदम यसलाई प्रयोगभन्दा पनि दुरुपयोग बढी भयो भनिन्छ। नेपाली समाजले यसलाई कसरी प्रयोग गरेको पाउनुहुन्छ तपाईँ?
10 वर्षभन्दा बढी अध्ययन गर्नुभयो यसैलाई, नेपाली समाजको मनोभाव यसलाई कसरी सदुपयोग दुरुपयोग के भएको पाउनुहुन्छ?
हो, अहिले कस्तो भयो भने यहाँलाई कुरा गर्दा हामी अब हाम्रो डेमोक्रेसीको एक्सर्साइजदेखि लिएर सोसियल मिडियाको प्रयोगमा हामी के गरेका छौँ भने अलिकति लिमिटेसन क्रस हामीले गरेकै अवस्था छ। मैले यहाँलाई कुरा गरेँ नि त, अब कुनै बाछो बाँधेर राखिदियो भने फुस्किएपछि बेपत्ता दौडन्छ नि, पहिला चाहिँ जो जो खुला थिए तिनीहरूभन्दा एकदम बढी दौडन्छ नि, होइन? हामी कहाँ कस्तो छ भने डेमोक्रेसी एक्सर्साइजमा हामीले लिमिटेसन क्रस गरेकै अवस्था छ। त्यो यहाँलाई भन्दाखेरि छाडाहरू पोस्टहरू गर्ने, जे पाए त्यही पोस्टहरू गर्ने, अनि ती कुराहरू नगरेको अवस्था छैन, होइन? अब त्यो गर्दा हामीले के हो भने त्यसको उपचार हुन्छ। जस्तो होइन, त्यो सचेतना कार्यक्रमहरू उनीहरूलाई चाहिँ त्यो गर्ने, उनीहरूलाई त्यसको चाहिँ अवेरनेसका कुराहरू गर्ने, होइन?
सचेतना कार्यक्रमहरू अथवा
त्यो त छँदैछ, लिट्रेसीका कुराहरू त छँदैछ। मैले सजायको प्रश्नमा पनि कानुन दायरामा ल्याउने प्रश्नमा गर्दाखेरि पनि जस्तो हो त्यस्तै काम गर्नेलाई होइन, ल अमेरिकन प्रेसिडेन्टलाई पनि मनभरि लेखिरहेको हुन्छन्, होइन? बाहिर पनि त्यो गरिरहेको हुन्छन्। अब त्यो गर्दा त्यसको त क्षतिपूर्ति जाने चाहिँ कानुन छ नि त, हामीसँग त्यो कानुन छ नि त। ल अहिले हाम्रो गालीबेदी सम्बन्धी अपराध संहितामा गालीबेदी सम्बन्धी प्रोभिजन छ नि त। हिजो गालीबेदी ऐन 2016 थियो, अलि डिजिटल फोरममा गऱ्यो गालीबेदीलाई त्यसले कभर गर्छ नि त, होइन? त्यो कभर गर्छ भने हामीसँग त्यो कानुन अन्तर्गत चाहिँ 2 वर्षसम्म कैदको त्यसमा पनि व्यवस्था छ नि, गर्न सकिन्थ्यो, होइन? तर हामीले के गर्यौँ भने हामीले चाहिँ यसलाई क्राइमतिर लग्न खोज्यौँ क्या, क्राइमतिर लग्न खोज्यौँ। सबैभन्दा अहिलेको ठुलो चाहिँ समस्या भनेको के हो भने यो सोसियल मिडिया कम्पनीहरू, ठुल्ठुला जाइन्ट कम्पनीहरू र हाम्रो बिचको समस्या के हो भने उनीहरू अमेरिकन कानुन र अमेरिकन कन्सेप्ट अनुसार चल्छन्, अनि हामी त्योभन्दा फरक कानुन बनाएर नियन्त्रण गर्न लागिरहेका छौँ। अनि त्यो कारणले उनीहरू नमान्नको मेन कारण त्यो हो। जस्तो कुनै इन्डिभिजुअलको प्राइभेसी छ, जस्तो इक्जाम्पल ए भन्ने मान्छेले कुनै चाहिँ आपत्तिजनकै एकदमै नराम्रो पोस्ट गर्यो, जुन कुरामा प्रहरीले के गर्न चाह्यो भने त्यसलाई त्यो दायरामा ल्याउन चाह्यो, होइन? अनि त्यसको चाहिँ त्यो मान्छेले के गरेन भने म तपाईँलाई युजर नेम पनि दिन्न, मेरो पासवर्ड पनि बताउन्न, मेरो डिभाइस पनि दिन्न, म मेरो तर्फबाट कुनै पनि प्रमाण दिन्न भनिदियो, डिलिट गरिदियो भने प्रहरीले अनुसन्धान गर्न सकेन। त्यसलाई भेरिफाई कसरी गर्ने भने चाहिँ त लेखेर पठाउनु पऱ्यो नि त मेटाको अफिसमा, यो युजरको चाहिँ दिए भनेर दिनु पऱ्यो। अनि उसले किन कुन कानुन भन्छ, त्यहाँको अदालतको कानुन पक्राउ पऱ्यो जबै माग्छ उनीहरूले। जस्तो एक्सट्राडिक्ट गर्नु पऱ्यो भने तपाईँको त्यो कुन कानुन अन्तर्गत त्यो चाहिँ अपराध भयो, अनि कोर्टले के आदेश गर्यो, अनि त्यो हेर्छ र अनि त्यो उनीहरूको कानुनसँग त्यो म्याच गर्छ कि गर्दैन, त्यो भएन भने उसले गर्दैन। त्यसो भएर त म यहाँलाई भन्छु नि, कतिपय जस्तो कुनै देशले खुङ्खार अपराधी भनेर चाहिँ डेथ पेनाल्टी गरेकालाई अर्को देशले शरण किन दिन्छ त नि? किनभने त्यो देश हो, त्यो देशले डेथ पेनाल्टी दिने अपराधी भनेकोलाई त्यो शरण दिने देशमा त्यो अपराध हुँदैन र दिन्छ।
सम्बन्धित देशको कानुन।
हाम्रो हिजोको दिनमा हाम्रा पोलिटिकल नेताहरू, ठुल्ठुला नेताहरू इन्डियामा बसेर यहाँ किन राजनीति गर्थे? यहाँ गर्दाखेरि त्यो अपराधी बनिन्थ्यो, तर इन्डियामा त त्यो कुरा अपराध थिएन नि त, अनि हामीलाई सेल्टर दिएको थियो नि त। सेम कुरा हो, सामान्य कुरा हो यो, सामान्य नियम, हामीले त्यहाँतिर ध्यानै दिएका छैनौँ। अनि हामी सोसियल मिडियाको चाहिँ पोलिसी र सोसियल मिडियाको इन्टरनेसनल कन्सेप्ट बाहिर गएर हामीले चाहिँ यसलाई नियन्त्रण गर्न खोज्दैछौँ।
अब निर्देशिका बनाउँदाखेरि अहिले जुन ल्यायो सरकारले, त्यसमा तपाईँले विज्ञको रूपमा पनि सुझाव दिनुभएको थियो सुरुमा, होइन?
हुन्छ।
अहिले पटक पटक यो बन्द गर्ने सिलसिला, नियन्त्रण गर्ने सिलसिला चलिरहँदाखेरि यसलाई व्यवस्थित गराउन सरकारले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँ सुझाव?
अब मलाई के लाग्छ भने मेरो सुझाव यसलाई हामी रेगुलेट चाहिँ गर्नुपर्छ। मैले अब यो छाडै हुन दिने भन्ने त मेरो प्रश्नै छैन है। यहाँनिर कसरी गर्दा सबभन्दा पहिला सामाजिक सञ्जाल सम्बन्धी अहिले एउटा ड्राफ्ट भएर पार्लियामेन्टमा विचाराधीन छ, त्यसलाई चाहिँ पारित गर्नु पर्यो सबभन्दा पहिला।
कसरी गर्ने रेगुलेट? त्यसले
त्यसलाई पारित गरेर के गर्नु पर्यो भने, मेरो त त्यतिखेर पनि सरकारसँग र त्यतिखेर हाम्रो माननीय सांसदज्यूहरूसँग पनि मेरो इन्ट्रेक्सन हुँदाखेरि मैले उहाँहरूलाई के भन्थेँ भने यहाँहरूले त्यसरी गरेको पोस्टलाई चाहिँ गाली यो अपराध संहिताको गालीबेदी सम्बन्धी दफा अन्तर्गत कारबाहीमा ल्याउनुहोस्। अनि सोसियल मिडियाबाट गरेकोलाई त भाइरालिटी बढी भयो नि त, त्यसको चाहिँ एक्सपान्सन, त्यसको रिच बढी भयो नि त। त्यो भएको कारणले 6 महिना 3 महिना म्याक्सिमम् गरेछ, अति भएछ भने नि 1 वर्षसम्म एड गर्नुहोस् क्या कैद र त्यो फोरमको बापत। तर तपाईँले के गर्नु भने सोसियल मिडियामा गरेको कारणले अपराध नभन्नुहोस् क्या त्यो कुरोलाई। त्यो कुरा चाहिँ डिजिटल मिडियामा गरे पनि त्यसैलाई कभर गरिदिनुहोस्, ल्याउनुहोस् होइन। तर त्यसलाई चाहिँ के भने धेरै समय थुन्ने गरी नल्याउनुहोस् भन्ने थियो। त्यसरी कानुन लिएर आएर कभरेजमा ल्याउने हो भने त एउटा मान्छेले पोस्ट गरेको हुन्छ, हेर्नु, पोस्ट गरेपछि सामान्य सजाय दिएर हामीले कस्तो गऱ्यौँ भने तपाईँको काँक्रा चोर्नेलाई पनि हामीले सुन चोर्नेको सजाय गराउन खोज्यौँ कि। मैले यहाँलाई त्यति भन्न खोजेँ। कमजोरी त हो, गल्ती त हो, तर हामीले कानुन सफ्ट ल्याउनुपर्छ, दायरामा ल्याउनुपर्छ। त्यो कानुन लिएर आएर नियन्त्रण गर्न सकिन्छ। त्यो कानुन ल्याएपछि हामीले त्यहाँ उनीहरूलाई त्यो सोसियल मिडिया कम्पनीहरूलाई पनि के भन्छौँ, होइन यी हाम्रो त कानुन यो छ है, यो कानुनसँग भाइलेट गर्यो भने कानुनसँग देख्न सकिन्थ्यो नि त। निर्देशिकाले त कानुनको हैसियत ग्रहण त गर्दैन। हुन त निर्देशिका पनि कानुनको एउटा रूप हो, धेरै तल्लो ग्रेडको रूप हो। जस्तो संविधान, ऐन, नियमावली होइन, निर्देशिका, यी जम्मै के हुन् त कानुनको रूप हुन् हुन त।
तर त्यसको क्याटेगोरी छ, त्यसको हैसियत छ, संविधान सबभन्दा माथिल्लो हुन्छ, ऐन त्यसपछि हुन्छ, नियमावली त्यसपछि हुन्छ, निर्देशिका हुन्छ, होइन? अब अरू अरू सरकारका सर्कुलरहरू हुन्छन् त्यसो अन्तर्गतको, किनभने त्यो माथिल्लो संविधानको धारा उल्लेख गरेर ऐन बन्छ, ऐनको दफा उल्लेख गरेर नियमावली बन्छ, नियमावलीको नियम कोड गरेर निर्देशिका बन्छ, त्यो हुन्छ क्या त्यसको फ्लो।
अहिले बन्द गर्दाखेरि चाहिँ अब सरकारले सर्वोच्चको एउटा मुद्दामा भएको आदेशलाई आधार मानेर नियमन गरेर दर्ता गरेर मात्र सञ्चालन गर भनेर भन्यो भन्ने हिसाबले लिन्छ। सर्वोच्चले भन्न खोजेको के हो?
अब फेरि यो प्रश्नमा अब सम्मानित सर्वोच्च अदालतले गरेको आदेश अब त्यत्रो ठुलो लार्जर बेन्चले गरेको छ। अब अनि त्यत्रो मलाई लाग्छ 9 जना मान्यज्यूहरू हुनुहुन्थ्यो, मान्य न्यायाधीशज्यूहरू हुनुहुन्थ्यो, सम्मान्य प्रधान न्यायाधीश लगायत हुनुहुन्थ्यो। अब त्यसले आदेश गरेको छ, त्यसको चाहिँ भ्यालिडिटीको बारेमा त मैले प्रश्न गरिनँ, त्यो आदेशलाई चाहिँ मान्नुपर्ने अवस्था हुन्छ। तर त्यो आदेश कुन मुद्दामा गर्यो भन्दा अदालतको अवहेलना भन्ने मुद्दामा गर्यो। अदालतको अवहेलना भनेको मैले यहाँलाई कुरा गर्दा अदालतको अवहेलना भनेको के हो भने यो अरू कन्स्टिट्युसनल होइन, सिभिल क्रिमिनल खालको मुद्दा होइन। यो के हो भने अदालतको डेकोरम मेन्टेन गर्न, अदालतको आदेशहरूलाई कसैले डिफाई गर्यो मानेन भने उसलाई चाहिँ अदालतको मर्यादा कायम राख्नलाई अदालतसँग भएको एउटा हतियार हो, त्यो प्रयोग गर्यो। त्यो प्रयोग गर्दा त्यो पर्टिकुलर इन्डिभिजुअल जसले चाहिँ जो प्रतिवादी बनाइएको छ उनीहरूको हकमा त्यो लागू हुने थियो। अब हामीले के गर्यौँ भने रिट क्षेत्राधिकारभित्र प्रयोग गरेर रिटबाट हामीले निर्देशन आदेश दिन्छौँ कि स्ट्रक्चर जारी गर्छौँ, निर्देशनहरू दिन्छौँ। अब त्यो अदालतको अवहेलना मुद्दा नि त्यही प्रकारको निर्देशन दिइदियौँ कि हामीले। अब मैले त्यसलाई उहाँहरूले बुझ्नुहुन्छ होला, जुरिस्प्रुडेन्सियल भ्यूबाट कन्स्टिट्युसन लको विद्यार्थीहरू हुनुहुन्छ होला, उहाँहरूले अब यो इन्टरभ्यू हेर्नुभयो भने पनि मनन गर्नुहुन्छ होला। अब त्यो अवहेलना मुद्दामा त्यसरी निर्देशन दिनु चाहिँ रिट क्षेत्राधिकार जस्तो गरी उपयुक्त थियो कि थिएन, एउटा प्रश्न। अर्को प्रश्न के गर्यो भने त्यहाँ कानुन बनाएर नियन्त्रण निर्देश गर्नु भनेको छ क्या, दर्ता गर्न लगाउनु, कानुन बनाएर गर्नु भन्न भनेको छ, अनि निर्देशिकाबाट भनेको छैन। यो निर्देशिका फेरि यो सर्वोच्च अदालतको यो अहिलेको फैसलाभन्दा 80 सालमै आएको निर्देशिका हो होइन। तर अब यो क्याबिनेटले निर्णय गर्ने बेलामा चाहिँ सर्वोच्च अदालत निर्देशिका र सर्वोच्च अदालतको चाहिँ आदेश र यसलाई समेत भनेर चाहिँ साइट गरेको छ, कोड गरेको छ होइन। त्यो अवस्था भएको हुनाले त्यसले पनि कानुन बनाउने भनेको छ। अनि हामीले कानुन बनाएर अब दर्ता गर्दाखेरि चाहिँ अब जस्तो कस्तो छ भने एउटा नेचर, सोसियल मिडियाहरूको नेचर भनेको यो खुला आकाशमा भएका यिनीहरू खुला डोमेनमा भएका कुराहरू जसले पनि जे पनि गर्न सक्ने, जसले पनि एउटा एप डेभलप न हो। अब तपाईँको नेपालमै पनि कोही आइटीको विद्यार्थीहरूले नयाँ एप डेभलप गर्छन्, युजर धेरै हुँदै गएपछि त्यो चाहिँ जाइन्ट मिडिया बन्छ क्या।
ग्लोबली
जस्तो तपाईँहरूको जस्तो अहिले तपाईँको मिडियाहरू कति छन् कति छन् नि त, किन किन कोही कोही केही नाम गरेका पर्टिकुलर नाम गरेका चाहिँ मिडिया हाउसेसहरू भयङ्कर ठुला छन्, उनीहरूले पोलिसीमा असर पारिदिन्छन्, उनीहरूले सरकार चेन्ज गरिदिन्छन्, उनीहरूले चाहिँ कसैको जागिरै चट गरिदिन्छन्, उनीहरू पछि लाग्यो भने भनेपछि किन भयो भन्दा त्यसका त
अथवा अमेरिकाको पछिल्लो राष्ट्रपतिको चुनाव नै हेरौँ होइन,
हेरौँ होइन, नेपालकै मिडिया पनि कुरा गरौँ न, मिडिया त तपाईँ नै भन्न सक्नु होला कति सङ्ख्यामा छन् भन्ने अनलाइन मिडियाको, तपाईँसँग पनि डेटा हुन्न होला। भनेपछि तिनीहरूको किन भएन भने कुनै अनलाइन चाहिँ मिडियाहरू फेरि पावरफुलै छन् यहीँ पनि, भनिसकेपछि किन त्यस्तो हो भन्दा त्यसको चाहिँ युजरहरू धेरै भइदियो भने होइन, त्यसको चाहिँ अब युजर धेरै भइदियो, धेरै मान्छेले प्रयोग गर्यो भने टिआरपीको कुराहरू हुन्छ, ती भइसकेपछि त्यो पावरफुल भयो नि त, त्यसको चाहिँ मिडिया हाउस पनि पावरफुल हुन्छ नि त। सोसियल मिडिया पनि त्यही हो। अब नेपालमा कुनै यस्तो एप डेभलपर निस्क्यो, सोसियल यो फेसबुकभन्दा गतिलो एप बनाइदियो भने त्यो नेपालबाट भएको एपले पनि फेरि संसारभरि मार्केट ल्याइदिन सक्छ। त्यो युजरको त्यसको त्यो कति कन्भिनियन्ट छ, कति युजर फ्रेन्डली छ, कति युजरलाई मन परेको छ, कति सेक्युर छ डेटाहरू, धेरै प्रश्नहरू त युजरले हेर्छ नि त। युजरले के हेर्छ भने सोसियल मिडिया गर्ने बेला मेरो कुरा अर्कालाई थाहा नहोस्, म गोप्य रूपमा गर्न पाऊँ, मेरो परिचय नखुलोस्, खोज्छ युजरले, खोज्छ त्यो कुरा, मेरो कुरा पनि एक्सप्रेस गर्न पाऊँ, परिचय पनि नखुलोस् लेख्न चाहन्छ, त्यो युजरको हुन्छ। अब एङ्गल के हुन्छ, गभर्मेन्टको के हुन्छ, होइन त्यसरी कहाँ पाउँछौ, तिमी चिनिन पऱ्यो, तिमीले कहाँ लुकेर पाउँछौ भन्छ गभर्मेन्टको पर्सपेक्टिभबाट। अब युजरको पर्सपेक्टिभबाट होइन मेरो राइट हो नि, मेरो फ्रिडम हो नि, मैले त एक्सप्रेस गर्न पाउनु पऱ्यो, म त एउटा एज अ सिटिजन हो, म चाहिँ एनोनिमस गर्छु। नन सिटिजनले पनि, फरेनरहरूले पनि त, नेपाली नागरिकता नभएकाले पनि त यहाँ युजर पछि आउन सक्छ, उनीहरूले पनि गर्न सक्छन्। यो भनेको त खुला सोर्स हो नि त, खुला डोमेन हो नि त यो त।
मेरो सुरुमा भनेको पृष्ठभूमिमा जाउँ न अलिकति। यो जेनजी पुस्ता हो, एआईको जमाना छ होइन, अहिले एआई हो कि होइन भनेर पत्ता लगाउनु पर्ने, अर्को प्रविधि बनाउनु पर्ने अवस्थामा हामी छौँ होइन। नेपालमा चाहिँ त्यस क्षेत्रमा जुन लगानी भइरहेछ, जुन कुरा गरिरहेछ सरकारले, त्यो पर्याप्त छ?
होइन, अहिले आइटीको क्षेत्रमा चाहिँ गभर्मेन्टले मलाई लाग्छ म्याक्सिममै लगानी गरिरहेको छ, यो अब इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा लगानी गरिरहेको छ। कतिपय अवस्थामा यहाँहरूलाई मैले भने अब सर्भरहरू अनि कतिपय अवस्थामा ठुल्ठुला इक्विपमेन्टहरू, डिजिटल इक्विपमेन्टहरू कहिलेकाहीँ प्रयोगै हुन नसक्नेहरू पनि खर्च भइरहेको पनि मैले देख्छु। कहीँ कहीँ गभर्मेन्टको प्रोक्युरमेन्टमा मैले हेर्दाखेरि त्यो देख्छु, खर्च भएको छ होइन, नभएको छैन।
तर हामी के गरेको छौँ भने चाहिँ यो एआईको जमाना छ, एआई हो कि होइन भनेर अब जस्तो तपाईँहरूको अहिले न्युज कन्टेन्टहरू पनि अहिले एआई जेनेरेटेड हुन्छ। तपाईँले कुनै न्युज अनलाइन गरिदिनु भने एआईले त्यसलाई 50 ठाउँमा कहाँ कहाँ लगेर त्यो बनाइदिन्छ। तपाईँले अहिले कुनै गुगल गर्नु भने सबै एआई पावर्ड छ अहिलेको, होइन?
तस्बिर भिडियो अहिले जब
सबै एआईबाट यति फास्ट हुन्छ। तपाईँलाई कुनै स्पिच तयार पार्नु पनि एआईले लेखिदिन्छ, कुनै कन्टेन्ट तयार पार्नु पनि एआईले खोजेर बनाइदिन्छ, होइन? अब एआईको पनि धेरै चाहिँ एप्लिकेसनहरू छन्, धेरै धेरै भेरिएन्टहरू छन्, धेरै चाहिँ टाइप्सहरू छन्, होइन?
भेरिएन्टहरू,
अब त्यसपछि अब त्यसको पनि फेरि डिप लर्निङ, मेसिन लर्निङका कुराहरू छन्, होइन? अनि त्यसपछि अब लार्ज ल्याङ्ग्वेज मोडेलहरू छ, होइन? अनि त्यसपछि अब स्ट्रङ एआई र विक एआईका कुराहरू छन्, ती जम्मै कुराहरू छन् एआईभित्र गएर पनि।
त्यसमा सरकारले गरेको लगानी र प्रयास।
अब सरकारले गरेको लगानीको कुरा गर्दा त्यतातिर चाहिँ के छ भने अलिकति यो अहिलेको इन्टरनेटको मैले सोभरेन्टीको कुरा गरेँ यो क्षेत्रमा, अनि त्यसपछि टेक्नोलिगल फिल्डमा कानुन बनाउने कुरामा जसरी कम्पेरिटिभली उदासीन छ त्यसको तुलनामा त त्यहाँ मलाई त्यो एक्ज्याक्टली कति फिगरमा अमाउन्ट यो वर्षको बजेटमा कति कुन क्षेत्रमा गऱ्यो भन्ने चाहिँ मसँग अहिले डेटा रहेन, तर मेरो जेनरल नलेज, मेरो अन्डरस्ट्यान्डिङ हेर्दाखेरि चाहिँ गरेको छ, कम्पेरिटिभली गरेको छ। तर हामीले यसलाई प्रायोरिटाइज गर्न जानेनौँ कि यसलाई हामीले के गर्नुपर्छ भने लिगल ब्याकअपदेखि लिगल कम्प्लायन्स त अब डेटा कसैले कसैको सार्वजनिक गरिदियो भने सजाय किन गर्ने भने डेटा प्रोटेक्सन एक्टको चाहिँ फलानु दफा विपरीत काम गर्यो भनेर हो नि त हामीले सजाय गर्ने त, त्यो कानुनै बनाएको छैन अनि मान्छेले डेटा मन परी लाग्दैन।
अब अन्त्यमा आइपुग्यौँ हामी। तपाईँ कानुनको विद्यार्थी, लामो समय न्याय क्षेत्रमा रहनुभयो, न्यायाधीशसम्मको एउटा पद प्रतिष्ठामा रहनुभयो होइन। तपाईँलाई यो साइबर अपराध, साइबर कानुन, सामाजिक सञ्जाल, यसमा अध्ययन गर्ने हुटुटी किन जाग्यो, यसमा किन लाग्नुभयो र यसमा भनौँ न विद्यावारिधि नै गर्नुपर्छ भनेर सायद तपाईँ नेपालमा एक मात्र पहिलो हुनुहुन्छ यसमा, त्यो किन लाग्यो तपाईँलाई, कसरी लाग्यो?
हजुर, यस्तो भयो, म सुरुमा लको विद्यार्थी, मैले यो एलएलएम कन्स्टिट्युसनल ल मेजर लिएर गरेँ, होइन? अनि त्यसपछि मैले एउटा लिडरसिप डेभलपमेन्टमा अस्ट्रेलियाबाट एउटा डिग्री लिएँ, अनि त्यसपछि इन्भाइरोमेन्टल लमा इन्डियाबाट। अनि अमेरिकामा मैले के थियो भने यो मास्टर्स गर्न जाने बेलामा मलाई यो विषय चाहिँ के लाग्यो भने अहिलेको उसमा अब टेक्नोलोजी त एकदमै बढी एडभान्स छ, अब मैले चाहिँ यो विषय संसारभरि सेलेबल विषय भएको कारणले गर्दा योमा मलाई रुचि जाग्यो। यो इन्टरनेट हामीले त अब कनेक्टिभिटी सबै त्यही थियो नि त, त्यो जागिसकेपछि मैले मेजर त्यसमा लिएर मैले त्यो मास्टर्समा पनि मेरो क्यापिस्टोन प्रोजेक्ट मैले यसैमा गरेँ। गरिसकेपछि मैले पिएचडीको इनरोलमेन्ट पनि मैले यसैमा गरेँ। गरिसकेपछि यो फिल्ड हामीलाई एकदमै अहिलेको लागि नेपालको लागि यो टेक्नोलिगल फिल्ड भयो कि हामीसँग के टेक्नोलोजीका मान्छे छन् कि लका मान्छे छन्, ल चाहिँ जम्मै जेनरलिस्टहरू छन्, टेक्निकल मान्छे फेरि छुट्टै टेक्निकल भए, उहाँहरू चाहिँ आइटीका सेक्टरमा चाहिँ काम गर्नुहुन्छ।
यसमा सेपरेट नै भएन,
यो त अहिले यति ठुलो विधा छ हेर्नु, यो साइबर क्राइम भनेको त अब पहिला चाहिँ हामी क्रिमिनल थियो, सिभिल थियो, पछि कन्स्टिट्युसनल डेभलप भयो, पछि बिचमा इन्भाइरोमेन्टल ल पनि कुरा आयो। यो अहिलेको यो साइबर क्राइम त यस्तो फिल्ड भइदियो कि तपाईँको सिभिल मुद्दाहरूमा पनि, जस्तो इक्जाम्पल कसैले जग्गा बेच्न पऱ्यो भने टिकटकमा भिडियो हालेर झुक्याएर जग्गा बेच्छ है। अनि तपाईँको चाहिँ मैका मुद्दाहरूको त्यो तिरोतिरोको रसिदहरू चाहिँ तपाईँको के गरे हुन्छ भने इलेक्ट्रोनिक इभिडेन्सहरू आएको हुन्छ, जस्तो तपाईँले स्क्यानिङ गरेको कपीहरू आउँछ, स्क्रिनसटहरू आउँछ, तपाईँको फोटोहरू आउँछ। अब त्यसको ओरिजिनालिटी कसरी टेस्ट गर्ने, भोइस, अब अहिले भोइस रेकर्डर हुन्छ, कसैका कुनै भ्रष्टाचारको मुद्दामा के हुन्छ भोइस रेकर्डिङ पेस गरे हुन्छ। अब त्यो भोइस चाहिँ एआई जेनेरेटेड हो कि डिप फेक हो कि कसैको क्यारिकेचर हो कि भनेर कसरी पत्ता लगाउने, त्यसको प्रविधि के होइन, त्यसलाई टेस्ट गर्ने प्रविधि के, त्यसको डिजिटल प्रमाणहरू कसरी प्रस्तुत गर्ने, त्यसको डिजिटल फरेन्सिक ल्याब हामीसँग वास्तवमा भन्नुहुन्छ भने आइएसओ सर्टिफाइड हामीसँग डिजिटल फरेन्सिक ल्याब नै छैन।
छैन।
अब जस्तो अपराध यो सिआइडी अन्तर्गत, अपराध अनुसन्धान विभाग अन्तर्गत सानो डिजिटल फरेन्सिक ल्याब छ भनेर उहाँहरू भन्नुहुन्छ, तर त्यो इन्टरनेसनल स्ट्यान्डर्डको र त्यो अब अहिले नै मैले एउटा मुद्दाको सन्दर्भमा हेरेँ, उहाँहरूले 2022मा एक्सपायर भएको चाहिँ सफ्टवेयर प्रयोग गर्नुभएको रहेछ। अहिले आएर टेस्ट गर्दाखेरि मैले एउटा मुद्दाको सन्दर्भमा मैले तयारी गरेको थिएँ, 22मा एक्सपायर भइसक्यो। उहाँहरू पनि के बुझ्नुहुन्छ भने अब प्रहरीमा पनि के छ भने त्यो एक्सपर्टिज भएन। अब मैले एक्सपर्टिज उहाँहरूलाई नभएको भन्दिनँ, किन भन्दिनँ भने अहिले प्रहरीको माथिल्लो लेभलमा डिएसपी, एसपी माथिल्लो लेभलमा जानुहुन्छ नि, न्यायाधीश उहाँहरू
प्रहरीदेखि न्यायाधीशसम्म, प्रधानमन्त्रीसम्म भनौँ जताततै सबैतिर ज्ञानै भएन त्यसको।
त 14, 15, 16तिर कम्प्युटर साइन्समा गर्नुभएको होला नि त कुनै। अब अहिले त हामीसँग 22को पास आउट मान्छेहरू चाहिँ अहिलेको अवस्थामा पुरानो भइसकेको हुन्छ, प्रविधि एकदम चेन्ज भइसकेको हुन्छ होइन। एकदम त्यो 22मा पास गरेको मान्छेलाई 24मा पास आउट भएको मान्छेले लेटेस्ट प्रविधि जानिरहेको हुन्छ अहिले आइटीको सेक्टरमा। भनिसकेपछि हामी पुरानो प्रविधिमा छौँ। अनि हामीसँग के भइदियो भने त्यो कन्सेप्ट पनि भएन। अनि यो फेरि कस्तो छ भने यो फरेन्सिक, डिजिटल फरेन्सिकको पनि हामीसँग टेस्ट गर्ने ल्याबहरू पनि हामीसँग राम्रो भएन। अनि उहाँहरूले पनि हेलचेक्राइँ गरिदिने, किनभने जजले पनि बुझ्दैन, लयरले पनि बुझ्दैनन्, हामीले रिपोर्ट दिएपछि भइहाल्छ भन्ने। अब त्यो त पुलिस भनेको त फेरि अपराध मुद्दा चलाउने निकाय हो नि त, त्यो त अभियसली के हुन्छ भने इन्डिपेन्डेन्ट त हुँदैन।
किनभने उहाँहरूले मुद्दा चलाउनुहुन्छ नि त, त्यही निकायले जाँचेको हुन्छ। हामीसँग इन्डिपेन्डेन्ट फरेन्सिक ल्याब पनि हामीसँग अहिलेसम्म हामीले इस्टाब्लिस गर्न सकेका छैनौँ। अनि कसैलाई हामीले कारवाही गर्नु पऱ्यो भने त्यो परीक्षण त गर्नु पर्ला नि, त्यो जाँच्ने हामीसँग ल्याब पनि छैन। तर हामी के गरेका छौँ, जजेसहरू न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरू चाहिँ परम्परागत देवानी फौजदारी कन्स्टिट्युसनल विषय पढेको जेनरलिस्ट न्यायाधीशहरू हुनुहुन्छ। त्यही न्यायाधीशले जग्गा मुद्दा हेर्नुहुन्छ, त्यसैले अंश मुद्दा हेर्नुहुन्छ, त्यही न्यायाधीशले सम्बन्ध विषय हेर्नुहुन्छ, त्यही न्यायाधीशले ज्यान मुद्दा हेर्नुहुन्छ। एउटा एक्सपर्टिज छैन। अहिलेको जमाना कस्तो आइसक्यो भने डेडिकेटेड हामीसँग साइबर बेन्च बनाउनु पर्ने नै भइसक्यो सुप्रिम कोर्टमा पनि र अरू कोर्टहरूमा पनि भइसक्यो। अनि सबै मुद्दामा साइबरको मैले यहाँहरूलाई भन्छु रफली 80% मुद्दामा 90% मुद्दामा अहिले साइबरको कन्टेन्ट हुन्छ, किनभने डिजिटल प्रमाणहरू सबै पेस भएको हुन्छ, इलेक्ट्रोनिक प्रमाणहरू पेस भएको हुन्छ, इलेक्ट्रोनिक डिभाइसेसहरू प्रयोग भएको हुन्छ।
सबै कुरा जोडियो,
हामी अहिले अनलाइन पेमेन्ट हुन्छौँ, हामी ई गभर्नेन्समा हामी गएका छौँ है। हाम्रो अब अहिले तपाईँलाई कुरा गर्नुहुन्छ टेलिकमबाट चाहिँ हामीले टेक्स्ट पठाउँथ्यौँ नि पहिला पहिला यो इन्टरनेट नहुँदाखेरि त्यो टेक्स्ट पठाइन्थ्यो। अहिले तपाईँको टेलिफोनबाट गर्ने यसलाई VoIP भनिन्छ क्या, भोइस ओभर इन्टरनेट प्रोटोकल भनिन्छ। पहिला के गरिन्थ्यो भने कर छली गर्नको लागि यो भाइबरहरू वाट्सएपहरूलाई VoIP भनिन्छ कि इन्टरनेटबाट कल गर्ने। अहिले रेगुलर कल त्यसैबाट हुन्छ। अहिले रेगुलर कल पनि VoIP भइसक्यो हाम्रो टेलिकमबाट। टेलिकमबाट टेक्स्टहरू पठाउँछौँ नि हामी, त्यो टेक्स्टहरू पनि कम्प्युटराइज हुन्छ अहिले। जहाँ इन्टरनेट र कम्प्युटर जोडिएर कुनै पनि काम हुन्छ त्यहाँ साइबर क्राइमको डोमेन हुन्छ। यत्रो भइसक्यो कि अहिले कम्प्युटर बिना अब अहिले तपाईँलाई कुरा गर्दा उ गर्नु पऱ्यो, श्राद्ध गर्नु पऱ्यो, व्रतबन्ध गर्नु पऱ्यो भने हामी अनलाइनमा गर्छौँ। यहाँलाई कुरा गर्दा बाहिर अब अहिले ज्योतिषीले बनाउनु पऱ्यो सफ्टवेयरमा बेच्छ, यहाँलाई थाहा छ।
हो,
इन्जिनियरहरूले नक्सा बनाउँदा सफ्टवेयरबाट बनाउँछन्। भनेपछि त यस्तो, अनि त्यसको विवाद पऱ्यो भने त्यो जान्ने मान्छे त चाहिएला नि, त्यसको बेसिक कन्सेप्ट त जान्नु पर्ला नि त। अब त्यसको नो how नै हामीसँग हुँदैन। अनि हामी चाहिँ के गर्छौँ भने कोर्टले पनि त्यतातिर, अनि त्यसपछि हाम्रोमा ट्रेन कस्तो छ भने यो नजानेको विषय, अनि त्यसपछि लयरले पनि, एउटा त लयरले पनि यसको ज्ञान हुँदैन लयरसँग, अनि लयरले सिकाउन लयरले यस्तो यस्तो भनेर भन्न खोज्यो भने नजानेको विषय बेन्चले पनि बुझ्नै चाहेको हुँदैन, अनि समय पनि त्यसलाई दिँदैन, ध्यानै पनि दिन चाहेको हुँदैन। अनि मुद्दा के हुन्छ भने उहाँहरूले प्रि अकुपाइड एउटा जे चाहिँ माइन्ड सेट छ त्यो मानसिकताबाट फैसला गरिदिनुहुन्छ, अनि त्यसपछि न्याय हुँदैन।
मानसिकता छ। तपाईँलाई चाहिँ यसमा जाग्ने अथवा लाग्ने हुटुटी किन जाग्यो भन्ने प्रश्न
मलाई किन आयो भने म त्यतिखेर जो पढ्न गइरहेको थिएँ, म त्यतिखेर सरकारी वकिल थिएँ। सरकारी वकिल हुँदाखेरि मैले यो चार्ल्स शोभराजको मुद्दा चाहिँ 2010मा मैले सरकारी वकिलको हैसियतले नेपाल सरकारको तर्फबाट बहस गरेँ। त्यतिखेर मैले 4 दिन लामो बहस गरेँ। अनि त्यो बहस गर्ने बेलामा मलाई के हो भने त्यो इन्टरनेसनल्ली चार्ल्स शोभराजले इन्डियामा मात्रै 50वटा मुद्दा है, 50वटा मुद्दामा उसलाई प्रतिवादी बनाइएका, अनि त्यसपछि गएर थाइल्यान्डमा उसको विरुद्ध मुद्दा भएको, जापानमा भएको, जर्मनीमा भएको, फ्रान्समा भएको, ती मुद्दाहरू मलाई इन्टरपोलले उपलब्ध गरायो। अनि त्यतिखेर इन्टरनेट पनि अलिकति गुगल गरेर हुन्थ्यो। अनि त्यसपछि मैले त्यो इन्टरनेटबाट चाहिँ त्यसको शक्ति देखेँ क्या, मैले इन्टरनेटबाट यति धेरै प्रमाणहरू त्यसको विरुद्ध प्रयोग गरेँ, जुटाएँ।
जुटाउन सकेँ
जुटाइसकेपछि त्यसपछि म त्यहाँ पढ्न जाएँ। पढ्न जाने बेलामा होइन, ओहो लमा त वास्तवमा भन्ने अहिले त इन्टरनेट र यो यस्तो बर्निङ फिल्ड छ, मैले यो फिल्डमा नै स्पेसलाइजेसन गर्नुपर्छ भनेर मैले चाहिँ मेरो स्पेसलाइजेसन पनि त्यसैमा गरेँ मास्टर्समा। मैले यहाँलाई भने मेरो त्यो क्यापिस्टोन प्रोजेक्ट पनि मैले त्यसैमा लेखेँ। अनि म चाहिँ पिएचडीमा पनि म यसैमा जान्छु भनेर मैले के भने यो टेक्नोलोजिकल फिल्डमा हामीसँग ह्युमन रिसोर्सको ग्याप छ, हामीसँग जजेसहरू पनि त्यसको एक्सपर्टहरू अब अहिलेसम्म चाहिँ अब हुनुहुन्छ होला, केही केही श्रीमानहरूले कम्पेरिटिभली अरू श्रीमानहरूभन्दा अलिकति बढी दखल राख्नुहुन्छ होला, मैले त्यसमा भन्न चाहिनँ। खालि ल्यापटप चलाउनु, इन्टरनेट चलाउनु मात्रै पनि साइबर क्राइमको नलेज हुनु भएन, यसको त एकदमै दह्रो फाउन्डेसन हुनु जरुरी छ, यसको स्टडी हुनु जरुरी छ होइन, यसको हो भन्ने ठानेर म यसमा लागेँ।
भन्ने ठानेर तपाईँ लाग्नुभयो।
र यो फिल्डमा भएको ग्यापलाई अहिले पनि म यसलाई यो एउटा साइबर क्राइम भनेको छुट्टै डिसिप्लिन हो, जसरी क्रिमिनल ल हो, जसरी सिभिल ल हो, जसरी कन्स्टिट्युसन ल हो, त्यस्तै त्योभन्दा चाहिँ भेरी हेभी चाहिँ छुट्टै विधा हो भनेर यसलाई इस्टाब्लिस गर्ने र अनि सबै मुद्दामा साइबर क्राइमको रोल हुन्छ भन्ने चाहिँ इस्टाब्लिस गराउन र यो अवेरनेसमा पनि म लागिरहेको छु।
एक लाइनमा हामी समय सकिएको छ। जस्तो नयाँ पुस्ता यसमा आउँदैछ, पढ्न चाहन्छ, लयर्सहरूलाई अथवा न्यायाधीशहरूलाई, नेपाल सरकारमा भएका आधिकारिक व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर, धन्यवाद। अब यसमा कस्तो छ भने यो साइबर क्राइमको लागि सबैभन्दा दुईवटा विषयको फ्युजन छ। मैले यहाँलाई भने टेक्नोलोजी र ल, टेक्नोलिगल फिल्ड हो। यसमा टेक्नोलोजिकल नो पनि हुनैपर्छ, लिगल पनि हुनैपर्छ, दुईवटाको फ्युजन हो मैले भने। यसमा आउने बेलामा सबैभन्दा बढी त म त के म चाहिँ अनुरोध गर्छु भने विद्यार्थीहरू आउनुहुन्छ भने जो IT पढ्नु भएको विद्यार्थी हुनुहुन्छ, IT पढ्नुभएको विद्यार्थी हामीसँग आउनुभयो र त्यो भयो भने उहाँहरूसँग आइटीको नलेज त पहिले हुन्छ। साइबर क्राइमको कोर्स हामीले त्यसै डिजाइन गर्नुपर्छ। हाम्रो युनिभर्सिटिजहरूले साइबर क्राइमको चाहिँ अब चाहिँ कलेजेसहरूले त्यसको करिकुलमहरू युनिभर्सिटीहरूले त्यही अनुसार गर्नुपर्छ। अनि गरिसकेपछि हाम्रो जजेसहरू जो अहिले अलरेडी जजेसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम लङ टर्मको चाहिँ के भन्छ रेजिडेन्सियल पाराको अलिकति लङ टर्मको अलिकति एक्सटेन्सिभ ट्रेनिङकै जरुरत छ होइन, वर्कसपहरूको ट्रेनिङहरूको जरुरत छ। त्यसपछि अरू लोवर लेभलको जुडिसियरीहरूलाई पनि त्यो जजहरूलाई, सरकारी वकिलहरूलाई त्यो जरुरी छ, ल इन्फोर्सिङ एजेन्सीको मान्छेलाई पनि त्यो जरुरी छ। अनि ट्रेनिङ गर्नु जरुरी छ। अब गर्ने हामी एपोइन्टमेन्टहरू गर्छौँ भने पनि साइबर क्राइमको मान्छे उपलब्ध भएसम्म हामीले नियुक्ति त्यसरी गर्नुपर्ने हुन्छ। जजेसहरूमा पनि न्यायपक्षले त बाहिरबाट पिक गरेर लैजान्छ नि त, त्यो गर्नु जरुरी हुन्छ। अनि सरकारी वकिलको लोकसेवाको करिकुलममा पनि के भन्छ भने साइबरको कन्टेन्टहरू चाहिँ साइबरको कोर्सहरू राख्नुपर्ने जरुरी छ। अनि त्यो मान्छेहरू बढी हामीले रिक्रुट गर्नु पनि जरुरी छ। अब हामी चाहिँ के गर्नुपर्छ भने हामीले संसारभरि इन्टरनेसनल स्ट्यान्डर्डमा हाम्रो जुडिसियरीलाई पुर्याउनको लागि, हाम्रो जस्टिस सिस्टमलाई पुर्याउनको लागि है, हामी जसरी आइटीमा पुगेका छौँ नि, हामी आइटीमा अरूसँग कम्पेयर गर्न खोज्छौँ नि हामीले आफूलाई, हो त्यसरी अब त ल फिल्डमा त यो बिना त उपाय नै छैन। टेक्नोलोजिकल फिल्डमा हामी एक्सपर्टिज नराख्ने हो भने त हामी त धेरै नै पछाडि पर्छौँ।
हस्, महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। यहाँलाई पनि यो एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्ने चाहिँ अवसर जुटाउनु भएकोमा यहाँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर श्रीकृष्ण भट्टराई। उहाँसँग आज हामीले नेपालमा सामाजिक सञ्जालको अवस्था र यसमा भए गरेका प्रयासहरू र सरकारले गरेको नियन्त्रणको प्रयासमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यसै कुराकानीका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।